Good morning and welcome to you all. र अब हामी हिजोको टपिकबाट हामी कन्टिन्यू गर्छौँ। हिजो हामीले फ्रुट राइपनिङको कुरा गरिरहेको थियौँ। हामी चाहिँ यो ग्रोथ एन्ड डेभलपमेन्ट भन्ने च्याप्टर पढिरहेछौँ। र अब सेनेसेन्सको बारेमा कुरा गरौँ। सेनेसेन्स भनेको चाहिँ वास्तवमा अब एउटा यो चाहिँ मर्ने प्रक्रिया हो भनौँ है। र अब यसलाई चाहिँ नि एउटा नेचुरल एजिङ भनेर पनि भनिन्छ। एजिङ भनेको अब तपाईँको चाहिँ नि एज बढ्दै जाने होइन, बुढो हुँदै जाने प्रक्रिया हो। यस्तै चाहिँ अब हाम्रो चाहिँ यो हिजो हामीले ग्रोथ एन्ड डेभलपमेन्टबाट सुरु गऱ्यौँ होइन। त्यस पछाडि अब जर्मिनेसनबाट आयौँ, म्याचुरिटीका कुराहरू गऱ्यौँ। त्यस पछाडि तपाईँको फ्लावरिङको कुरा गऱ्यौँ, पोलिनेसनको कुरा गऱ्यौँ, फ्रुट सेटको कुरा गऱ्यौँ र फ्रुट राइपेनिङको कुरा गऱ्यौँ भने अब चाहिँ के त, राइपेनिङ पछाडि सेनेसेन्स। अब राइपेनिङ भनेकै चाहिँ नि अब एउटा सेनेसेन्सको चाहिँ बिगिनिङ फेज हो र चाहिँ अब यो कन्टिन्यू हुँदै जान्छ। र यसमा चाहिँ series of biochemical, physiological and morphological changes चाहिँ हुन थाल्छ। बायोकेमिकल भनेको चाहिँ अब त्यहाँभित्र हुने अब केमिकल चेन्जहरू भयो होइन। फिजियोलोजिकल भनेको पनि अब त्यहाँभित्रको अब हर्मोनल चेन्जहरू हुने, त्यहाँ एउटा चाहिँ प्लान्टभित्र चाहिँ हुने त्यो फिजियोलोजी सम्बन्धी रिलेटेड, त्यसको चाहिँ सिस्टमसँग रिलेटेड चेन्जेसहरू हुन्छ भने मर्फोलोजिकल भनेको चाहिँ बाहिरबाट हेर्दाखेरि देखिने चेन्जहरू, तपाईँको चाहिँ नि अब त्यसमा कलरका कुराहरू, टेक्स्चरका कुराहरू होइन, एपियरेन्सका कुराहरू, यो चाहिँ चेन्जहरू बाहिरबाट हेरिने चाहिँ मर्फोलोजिकल चेन्ज हुन्छ र जसले गर्दाखेरि चाहिँ eventually death of tissues or the whole plant चाहिँ हुने गर्छ। र अब सेनेसेन्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको धेरैवटा इन्टरनल र एक्सटर्नल फ्याक्टर्सहरूले चाहिँ यसलाई असर गरिरहेको हुन्छ। र यसलाई चाहिँ अब हामीले अझै डिटेली हेर्दाखेरि चाहिँ लिफ सेनेसेन्स पार्ट अनुसारको जान्छ, लिफको, फ्लावर, फ्रुट होइन, र हुँदा हुँदा सबै प्लान्टै चाहिँ मर्ने चाहिँ यो प्रोसेस भयो सेनेसेन्स। अब यसको अलिकति मेकानिजमको कुरा गर्दाखेरि दुई चारवटा कुराहरू चाहिँ यो हामीले ख्याल गर्नुपर्छ। जस्तै यो जेनेटिक रेगुलेसन, यो जिनसँग रिलेटेड भयो होइन। जस्तै अब यो सेनेसेन्स हुँदै गर्दाखेरि कतिपय क्रपहरू जस्तै टोमेटोमा चाहिँ के हुँदो रहेछ त, specific genes involved in ethylene biosynthesis pathway and signaling pathway। यो इथिलिन बायोसिन्थेसिसमा चाहिँ त्यो काम गर्ने चाहिँ जिन चाहिँ त्यतिखेर चाहिँ त्यसको एक्टिभिटीहरू बढ्छ होइन। र चाहिँ the expression of genes encoding ethylene biosynthesis enzymes होइन, एसिसी सिन्थेज र एसिसी अक्सिडेज चाहिँ बढ्ने रहेछ। यो दुईवटा इन्जाइमलाई चाहिँ नि जुन ऊ गर्ने चाहिँ जिन हुन्छ होइन, त्यसलाई चाहिँ सिन्थेसिस गर्नको लागि चाहिँ एउटा जुन जिनले चाहिँ भूमिका गर्छ, यो चाहिँ नि बढ्छ फ्रुट राइपनिङ सेनेसेन्सको बेलामा। त्यस्तै हर्मोनको कुरा गर्दाखेरि इथिलिन, यो अब हामीले यो हर्टिकल्चर को क्लास हामीले सुरु भएदेखि नै पढिरहेछौँ होइन। इथिलिनको काम भनेको त्यसले राइपनिङमा हेल्प गर्छ, त्यसले चाहिँ राइपनिङको बेलामा त्यसको चाहिँ बढेर जान्छ भनेपछि यसले के छ त, सेनेसेन्समा चाहिँ यसले रोल प्ले गरिरहेको हुन्छ र खास गरी क्लाइमेक्टेरिक फ्रुट्सहरूमा यसको चाहिँ इन्फ्लुएन्स हुन्छ। र मेटाबोलिक चेन्जेस, अब यसमा चाहिँ हेर्दाखेरि यो भनेको चाहिँ अब कतिपय भेजिटेबल्सहरूको यहाँ इक्जाम्पल दिएको यहाँ छ होइन। स्पाइनेच, लिट्युसहरूमा के छ त, क्लोरोफिलको ब्रेकडाउन हुने। अब अरू फोटोसिन्थेटिक पिगमेन्ट्सहरू, अरू पिगमेन्ट्सहरूमा अब एन्थोसाइनिनहरू होइन, क्यारोटिनोइड्स, यस्तो चाहिँ विभिन्न खालको चाहिँ पिगमेन्ट्सहरू यिनीहरूको ब्रेकडाउन हुने। जस्तै अब क्यारोटमा होइन, अब क्यारोटिनोइड्स हुन्छ, अरू डिफ्रेन्ट यो कलर्ड भेजिटेबल्सहरूमा एन्थोसाइनिन पिगमेन्ट्स, अरू धेरै खालका पिगमेन्ट्सहरू, यिनीहरूको चाहिँ ब्रेकडाउन भएर अनि गएर येल्लोइङ हुने र डेटेरियोरेसन हुने है, यो क्रम चाहिँ नि यो बढ्छ। यो लिभ्समा होइन, लिभ्समा पनि हुन्छ, अरू फ्रुट्सहरूमा पनि हुन्छ, यो खालको चाहिँ चेन्जेसहरू देखा पर्दछ। अनि सेलुलर कम्पोनेन्ट्स को पनि चाहिँ नि डिग्रेडेसन हुने र जसलाई चाहिँ नि माइक्रो अर्गनिजम्सहरूले चाहिँ युज गर्छन्। र त्यस्तै गरी सेनेसेन्समा अर्को मेकानिजम भनेको चाहिँ रियाक्टिभ अक्सिजन स्पिसिज भन्ने चाहिँ नि यो यसको चाहिँ नि के छ त भन्दाखेरि फ्लावर्सहरूको इक्जाम्पल छ यहाँ, कट रोज होइन, कार्नेसन, कट फ्लावर्सहरू। कट फ्लावर्स भनेको चाहिँ त्यसलाई चाहिँ काटेर चाहिँ तपाईँको हामीले चाहिँ नि त्यसलाई डेकोरेसनको लागि युज गर्ने त्यस्तो खालको चाहिँ फ्लावर्सहरू, जस्तै अब रोज भयो, ग्ल्याडियोलस, कार्नेसन होइन, जर्बेरा, यस्तो खालको चाहिँ कट फ्लावर्सहरू हुन्छ है। Cut flower, pot flower, loose flower चाहिँ भनेर भन्छ। अनि यो कतिपय कट फ्लावर्स, यो कट रोज र कार्नेसनमा चाहिँ के हुँदो रहेछ त? यो रियाक्टिभ अक्सिजन स्पिसिसको एकुमुलेसन हुँदो रहेछ सेनेसेन्स हुन थालेपछि। र त्यो एकुमुलेसन भइसके पछाडि त्यसले के गर्दो रहेछ त? पेटल विल्टिङ एन्ड ब्राउनिङ है। पेटल भनेको चाहिँ के हो त? त्यो फ्लावरको कलरफुल पार्ट्सहरू, त्यो चाहिँ विल्टिङ हुने, ब्राउनिङ हुने, यो खालको चाहिँ नि चाहिँ एक्टिभिटी, यो खालको चाहिँ मेकानिजम देखिन्छ सेनेसेन्समा भने एन्टिअक्सिडेन्टहरू चाहिँ त्यसमा प्रयोग गर्यो भने त्यसले चाहिँ यसलाई के त चाहिँ घटाउन सक्छ। यो सेनेसेन्स लाई चाहिँ तपाईँको अलिकति त्यसले रोक्न सक्छ भन्ने कुराहरू भयो। अब प्रोटिन डिग्रेडेसनमा चाहिँ अब यो चाहिँ जस्तै फ्रुट्सहरूमा होइन, एभोकाडो, म्याङ्गो जस्तो चाहिँ फ्रुट्सहरूमा विभिन्न इन्जाइमहरू हुन्छ। प्रोटिनलाई चाहिँ ब्रेकडाउन गर्ने इन्जाइम, जस्तै एउटा प्रोटिएज भन्ने इन्जाइम हो होइन। हो, यो इन्जाइम र अरू इन्जाइमहरूलाई चाहिँ के गर्दो रहेछ त? यिनीहरूलाई एक्टिभेट गर्दो रहेछ सेनेसेन्सको बेलामा। र यिनीहरूले चाहिँ के गर्छ त? अब फ्रुट्सहरूमा अब तपाईँहरूले त्यसको कम्पोजिसन हेर्नुभयो भने एउटा फ्रुटमा त के हुन्छ? अब कार्बोहाइड्रेट हुन्छ, प्रोटिन हुन्छ होइन। कार्बोहाइड्रेटभित्र पनि अब सुगर हुन्छ, अरू चाहिँ नि कार्बोहाइड्रेटहरू हुन्छ, अब फ्याट्स हुन्छ है, भिटामिन्सहरू हुन्छ। भनेपछि प्रोटिनले चाहिँ बाहिरपट्टिको सेल वालहरू पनि बनेको हुन्छ, बाहिरपट्टिको चाहिँ फ्रुटको कभरहरू बनेको हुन्छ। अब त्यो नै ब्रेकडाउन भइसके पछाडि के हुन्छ त? फ्रुट चाहिँ नरम हुन्छ, फ्रुटको सफ्टनिङ हुन थाल्छ होइन। हिजो हामीले राइपेनिङमा चाहिँ फ्रुटको टेक्स्चरको कुरा गर्दाखेरि सफ्ट हुँदै जान्छ भन्ने कुरा गऱ्यौँ। भनेपछि यो चाहिँ केले गर्दा हुँदो रहेछ त? सेनेसेन्स प्रोसेसमा चाहिँ यो इन्जाइम जसले चाहिँ नि तपाईँको प्रोटिनलाई डिग्रेडेसन गर्छ, यिनीहरू चाहिँ रिलिज हुँदो रहेछ। त्यसले गर्दाखेरि फ्रुटलाई सफ्टनिङ गराउँदो रहेछ। त्यस्तै गरी सेनेसेन्स एसोसिएटेड जिन्स होइन। अब यो जिनको चाहिँ यसरी नाम नै यसरी चाहिँ राखेको छ भनेदेखि अब यो जस्तै सेनेसेन्स एसोसिएटेड जिन्स, अब जस्तै यो प्रोटिएज, न्युक्लिएज भन्ने जस्ता इन्जाइमहरूलाई चाहिँ तिनीहरूको प्रोडक्सन गर्नको लागि चाहिँ जुन आवश्यक पर्ने जिनहरू हुन्छ, यो खालको जिनहरूको चाहिँ सेक्रेसन, यो खालको यिनीहरूको चाहिँ एक्सप्रेसन चाहिँ बढेर जान्छ सेनेसेन्सको बेलामा है। र अब यो खालको जिनहरूले चाहिँ के गर्छ त भन्दाखेरि सेलुलर कम्पोनेन्ट्सहरूको ब्रेकडाउनको लागि हेल्प गर्ने र अरू न्युट्रिएन्ट्सहरू लाई पनि रिसाइक्लिङ गर्नको लागि चाहिँ यो जिनहरूले स्पेसल रोल चाहिँ प्ले गर्छ अथवा यिनीहरूको फङ्सन नै त्यो खालको चाहिँ हुन्छ है। त्यो प्रोसेसलाई चाहिँ रेगुलेट गर्छ यो जिनहरूले चाहिँ। र अब cellular senescence and programmed cell death, अब अर्को मेकानिजम भनेको चाहिँ अब यो खालको चाहिँ छ होइन। अब यसले चाहिँ अब सेलुलर लेभलमै चाहिँ नि त्यसको चाहिँ अब सेनेसेन्स हुने होइन। र यसमा चाहिँ यो पिसिडी, प्रोग्राम सेल डेथ भनेको चाहिँ यसले चाहिँ के गर्छ त भन्दाखेरि orderly dismantling and degradation of cells भनेको एक खालको एउटा लयमा चाहिँ लैजान्छ कि सेलहरूलाई चाहिँ। यही प्रोसेसलाई चाहिँ के भन्छ त? प्रोग्राम सेल डेथ भनेर चाहिँ भन्छ। यसलाई एकदम अर्डरमा चाहिँ जाने होइन। र यसले चाहिँ अल्टिमेटली के गर्छ त? Withering and abscission of flowers. Withering भनेको चाहिँ त्यो एउटा सुक्ने खालको चाहिँ प्रोसेस भयो होइन, सुक्ने, र एब्सिसन भनेको चाहिँ त्यो फ्लावर चाहिँ झर्ने हो। यो प्रोग्राम सेल डेथको कारणले गर्दाखेरि यो खालको चाहिँ एउटा चाहिँ यो मेकानिजम हुन्छ भने अर्को चाहिँ इन्भाइरोमेन्टल इन्फ्लुएन्सले गर्दाखेरि पनि चाहिँ यो सेनेसेन्स चाहिँ गराइदिन्छ। जस्तै टेम्परेचर फ्लक्चुएसन्सको कुराहरू भयो होइन। अब हाई टेम्परेचर भयो भने के हुन्छ? त्यसले चाहिँ छिटो सेनेसेन्स हुन्छ भने लो टेम्परेचर भयो भने चाहिँ अलिकति लङ्गिभिटी बढेर जान्छ र सेल्फ लाइफ पनि बढेर जान्छ। So to conclude, we can say that these are the different mechanisms involved in the senescence of the horticultural crops. So we need to develop the strategies, or our research should be focused so that the senescence can be postponed होइन। हाम्रो अब्जेक्टिभ त्यही त हो नि। सेनेसेन्स ल्याउनै नसकिने भने त हुँदैन, कुनै आइ नै हाल्छ। यो त एउटा नेचुरल प्रोसेस भयो, एजिङ भयो होइन। जन्मेपछि मर्नै पर्छ भने जस्तो तपाईँको चाहिँ यो एउटा चाहिँ यो प्लान्ट अथवा यो फ्रुट जे भए पनि त्यसको एउटा लाइफ साइकल कम्प्लिट हुनैपर्छ र त्यसको चाहिँ एउटा यो अन्तिमतिरको चाहिँ स्टेज हो यो होइन, सेनेसेन्स। यस पछाडि ऊ चाहिँ एउटा नयाँ बिरुवा बन्ने चाहिँ प्रोसेसमा गइरहेको हुन्छ र त्यो चाहिँ नि छ।
अब यसको अलिकति कन्ट्रोलिङ फ्याक्टर्सहरू भनेको अघिकैसँग रिलेटेड कुराहरू हो, त्यही मेकानिजमसँग रिलेटेड, जस्तै हर्मोन होइन। अब हर्मोनको इथेलिनको कुरा भयो, यसले चाहिँ कन्ट्रोल गर्छ सेनेसेन्सलाई। जति इथेलिन चाहिँ बढी भयो, छिटो सेनेसेन्स चाहिँ आउँछ होइन, त्यही भएर त्यसलाई चाहिँ रेगुलेट गर्ने कुराहरू भयो। जेनेटिक रेगुलेसन, हामीले डिफ्रेन्ट जिनहरूको बारेमा अघि पनि पढ्यौँ होइन। हो, त्यही चाहिँ जिनहरू, जस्तै अब यहाँ एउटा अर्को इक्जाम्पल दिएको छ यहाँ, अब आराबिडोप्सिस थालेनिया को चाहिँ जिनहरू त्यहाँ चाहिँ विभिन्न जिनहरू चाहिँ आइडेन्टिफाई गरेको छ, जसले गर्दाखेरि चाहिँ के त त्यसलाई मेनिपुलेट गरेर लिफ लङ्गिभिटीलाई चाहिँ बढाउन सकिन्छ होइन। यो कुराहरू चाहिँ यिनीहरूले कन्ट्रोल गर्छ भने अर्को इन्भाइरोमेन्टल फ्याक्टर्स, यो अलिकति अब हामीलाई बढी थाहा हुने कुरा भयो यो होइन, किनभने हाम्रो चाहिँ रिसर्च अहिले हामीले चाहिँ जिन लेभलमा गर्न सकिरहेका छैनौँ, हामीले गर्ने इन्भाइरोमेन्टलकै लेभलमा। भनेपछि अब हामीले कोल्ड स्टोरेज फेसिलिटिजको कुराहरू गर्छौँ होइन। हो, यिनीहरू भनेको चाहिँ के को लागि हो त? यो इन्भाइरोमेन्टल फ्याक्टर्स जस्तै ह्युमिडिटी, तपाईँको चाहिँ टेम्परेचर, यो दुईवटा चाहिँ मेन इम्पोर्टेन्ट फ्याक्टर्सहरू छ। त्यस्तै गरी लाइट होइन, सेनेसेन्स लाई चाहिँ अब लाइटले पनि चाहिँ अब असर गर्छ, त्यसलाई अलिकति डार्क कन्डिसनमा राख्यो भने चाहिँ यो हाम्रो भेजिटेबल प्रोडक्ट्सहरूलाई अथवा फ्रुट्सहरूलाई अथवा हर्टिकल्चरल प्रोड्युसलाई अलिकति बढी चाहिँ लङ्गेभिटी हुने अथवा कम सेनेसेन्स चाहिँ अलिकति पछाडि धकेलिने, यस्तो खालको चाहिँ नि कन्ट्रोलिङ फ्याक्टर्समा कुरा आउँछ भने अर्को छ न्युट्रिएन्ट अभाइलेबिलिटी। सर्टेन न्युट्रिएन्ट्सहरूले को चाहिँ राम्रो अभाइलेबिलिटी भयो, ब्यालेन्स भयो, ओभरअलमा हाम्रो चाहिँ न्युट्रिएन्टहरू सबै ब्यालेन्स भयो भने सेनेसेन्सलाई अलिकति डिले गर्न सकिन्छ होइन। जस्तै अब नाइट्रोजन नै पनि मजाले दिन सक्यो भन्दाखेरि त्यसले चाहिँ के त लिफको ग्रिननेस चाहिँ बढेर जान्छ, लिफको लङ्गिभिटी बढ्छ। तर नाइट्रोजनको डेफिसियन्सी भयो भने के हुन्छ? येल्लोइङ अफ लिभ्स भएर त्यो चाहिँ जान्छ। अरू अरू चाहिँ नि न्युट्रियन्टहरूको पनि त्यस्तै रोल हुन्छ। क्याल्सियम को चाहिँ कमीले तपाईँको टिप्सहरू, लिफ टिप्सहरू चाहिँ येल्लोइङ हुने होइन, त्यो छ। अब आइरनको कमीले चाहिँ नि त्यस्तै हुन्छ, भेन्सहरू चाहिँ तपाईँको पहेँलिएर जाने होइन। अब यो यस्तो चाहिँ नि विभिन्न, अब पोटासियमले हेऱ्यो भने तपाईँको चाहिँ ब्राउनिङ हुने होइन, यो खालको चाहिँ नि छ। त्यही भएर चाहिँ न्युट्रिएन्ट अभाइलेबिलिटी र त्यसको चाहिँ ब्यालेन्स्ड हुन चाहिँ एकदम जरुरी छ होइन। अब काउलीफ्लावरमा हेर्नुभयो भने विप टेल अफ काउलीफ्लावर होइन, मोलिब्डेनमको कमीले गर्दाखेरि हुन्छ। भनेपछि त्यो खालको हामीले ब्यालेन्स्ड फर्टिलाइजेसनमा जोड दिनु पऱ्यो। अब बोरोनको हेर्नु न, काउलीफ्लावरमा बोरोनको डेफिसियन्सी भयो भने अब त्यो भित्रपट्टिको चाहिँ कालो हुने होइन, ब्ल्याक हट भएर चाहिँ जाने हो। त्यसले गर्दाखेरि के हुन्छ त? रटिङ पनि हुने होइन, फ्रुट क्र्याकिङ हुने, त्यसले गर्दा चाँडो सेनेसेन्स आयो हो, त्यो यिनीहरूले चाहिँ कन्ट्रोल गर्छ। अक्सिडेटिभ स्ट्रेस, यो रियाक्टिभ अक्सिजन स्पेसिसको कुरा छ। अब यसलाई चाहिँ एन्टिअक्सिडेन्टहरूको प्रयोग गरेर यो अक्सिडेटिभ स्ट्रेसलाई चाहिँ मिटिगेट गर्न सकिन्छ र त्यसरी चाहिँ के त सेनेसेन्सलाई चाहिँ डिले गर्न सकिन्छ। एन्टिअक्सिडेन्ट भनेको चाहिँ हामीले खाने फलफुलहरूमा चाहिँ सागसब्जीहरूमा पनि एन्टिअक्सिडेन्ट हुन्छ र हामीलाई पनि त्यो चाहिन्छ। त्यसले गर्दाखेरि हाई एन्टिअक्सिडेन्ट भयो भने चाहिँ हाम्रो एउटा रोग प्रतिरोधात्मक क्षमता पनि बढेर जाने, क्यान्सरहरूलाई पनि प्रिभेन्ट गर्न सक्ने यो खालको चाहिँ हामीमा हुन्छ, भेजिटेबल फ्रुट्सहरूबाट हुन्छ भने यो प्लान्ट्सहरूमा पनि त्यही खालको एउटा एन्टिअक्सिडेन्ट्सको चाहिँ मात्रा बढाउन सकियो भनेदेखि सेनेसेन्सलाई अलिकति डिले गर्न सकिन्छ। भने सेनेसेन्स एसोसिएटेड जिन्स, अब यो कतिपय जिन्सहरूलाई चाहिँ हामीले मेनिपुलेट गरेर पनि के त जुनको यिनीहरूको चाहिँ जुन एक्सप्रेसन हुन्छ त्यसलाई चाहिँ हामीले डिले गर्न सकिन्छ तिनीहरूलाई, अथवा साइलेन्स अथवा इनिबिट पनि गर्न सकिने चाहिँ रहन्छ। त्यस्तै गरी post harvest treatments, post harvest ट्रिटमेन्ट्समा various post harvest treatments, अब modified atmosphere packaging, controlled atmosphere storage, यिनीहरूको पनि हामी चाहिँ प्रयोग गरेर यो खालको चाहिँ ट्रिटमेन्टहरू दिएर पनि हामीले चाहिँ यो सेनेसेन्सलाई कन्ट्रोल गर्न सक्छौँ होइन। सर्टेन यहाँ केमिकलहरू पनि छ, 1 मिथाइल साइक्लोप्रोपिन है, यो चाहिँ के हो त? यसले इथाइलिन चाहिँ इनिभिटरको काम गर्छ र यसले पनि राइपनिङलाई डिले गर्ने, सेनेसेन्सलाई डिले गर्ने चाहिँ गर्छ भने कल्चरल प्र्याक्टिसेस, ओके, कल्चरल प्र्याक्टिसेसमा अब हामीले चाहिँ यो प्रपर प्रुनिङ होइन, इरिगेसन म्यानेजमेन्टका कुराहरू, यो कुराहरू चाहिँ हामीले गरेर पेस्ट एन्ड डिजिज कन्ट्रोल, यसरी चाहिँ हामीले सेनेसेन्सलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ। र अब कल्चरल प्र्याक्टिसेसमा कुरा गर्दाखेरि अब हामीले चाहिँ जस्तै अब यो इरिगेसनहरूको कुरा गऱ्यौँ भने पनि होइन, त्यहाँ प्लान्ट इरिगेसन प्लस तपाईँको चाहिँ यो सोयल म्यानेजमेन्टका कुराहरू है, proper soil management, proper irrigation management, weeding management होइन। अब त्यहाँ झार चाहिँ हामीले पुरै छोडिदियौँ भने के हुन्छ? त्यसले चाहिँ कम्पिटिसन गर्छ, क्रपसँग कम्पिटिसन गर्छ र न्युट्रिएन्ट चाहिँ यतापट्टि झारले चाहिँ बढी लिइदिन्छ। भनेपछि क्रपको चाहिँ ग्रोथ राम्रो हुँदैन। अब क्रप नै राम्रो नभइसके पछाडि अब त्यसको चाहिँ त्यो सेनेसेन्स चाहिँ छिटो आउने भयो। सो यो अलिकति अर्चार्ड म्यानेजमेन्टका कुराहरू चाहिँ यो कल्चरल प्र्याक्टिसेसमा आउँछ होइन। अब हामीले चाहिँ नि अब यसमा भनेको अब प्रपर नर्सरी म्यानेजमेन्टदेखि लिएर गएर अब irrigation management, fertilization management, canopy management होइन, पेस्ट एन्ड डिजिज म्यानेजमेन्ट, यी सबै कुराहरू चाहिँ हामीले कल्चरल प्र्याक्टिसेसमा यी कुराहरूले पनि चाहिँ यो सेनेसेन्सलाई कन्ट्रोल गर्छ भन्ने कुराहरू हो। अब यसमा तपाईँहरूले सबै कुराहरू लेख्न सक्नुहुन्न। अब एक्जाममा भनेको सोध्ने क्वेसनहरू भनेको अब जस्तै सेनेसेन्सको मेकानिजमको बारेमा ब्रिफली लेख्नुहोस् र चाहिँ यसको कन्ट्रोलिङ फ्याक्टर्सहरूलाई चाहिँ अब आउटलाइन गर्नुहोस् अथवा चाहिँ त्यसको बारेमा ब्रिफली लेख्नुहोस् भन्न सक्छ। त्यो भयो भने एटलिस्ट तपाईँहरूलाई यो आइडिया भयो भने नि दुई लाइन दुई लाइन चाहिँ लेख्न सकिन्छ है। दुई चार लाइन दुई चार लाइन लेख्ने हो र लास्टमा एउटा कन्क्लुजन गरेर, जस्तै by understanding and manipulating these factors of senescence, growers and researchers can develop strategies to prolong the quality, freshness and shelf life भनेर चाहिँ हामीले यसो एउटा कन्क्लुड गर्न सक्छौँ। र अब हामी, मलाई लाग्छ यो लास्ट टपिक होला यो ग्रोथ एन्ड डेभलपमेन्टको। यो चाहिँ tuber and bulb formation mechanism and controlling factors भनेर यो चाहिँ अलिकति अब यसको बारेमा अलिकति डिस्कस गरौँ। ट्युबर भनेको चाहिँ यो एउटा स्टेमको स्ट्रक्चर हो होइन। यो अन्डरग्राउन्ड स्ट्रक्चर भयो। यो बल्ब, ट्युबर, कम्स, तपाईँको चाहिँ कर्मेल, कमलेट्स होइन, यस्तो खालको चाहिँ रुट्स है, मोडिफाइड रुट्स, यस्तो खालको चाहिँ विभिन्न स्ट्रक्चरहरू हुन्छ, अन्डरग्राउन्ड स्ट्रक्चरहरू। र त्यो मध्येमा चाहिँ यो चाहिँ ट्युबर भनेको चाहिँ एउटा अन्डरग्राउन्ड स्टेम चाहिँ स्ट्रक्चर हो यो होइन। स्टेम चाहिँ एउटा मोडिफाइड भएर बनेको स्ट्रक्चर हो। अब यो ट्युबरहरूमा जस्तै पोट्याटो है, स्विट पोट्याटो, सक्खरखण्ड, जिन्जर, अदुवा, कासावा, सिमल तरुल होइन, यस्तो खालको चाहिँ यो चाहिँ क्रपहरू रहन्छ। अब यसको मेकानिजम हेर्दाखेरि अलिकति यो ट्युबर फर्मेसनको मेकानिजम हेर्दाखेरि चाहिँ स्टोलन्सहरू चाहिँ पहिला प्रड्युस हुन्छ है। स्टोलन भनेको चाहिँ एउटा त्यो होराइजेन्टल स्टेम हो है। यो चाहिँ नि पहिला प्रड्युस हुन्छ र त्यो चाहिँ इलङ्गेट हुने इटियोलेटेड स्टेम्स है। यिनीहरू भनेको चाहिँ के हो त? इलङ्गेटेड इटियोलेटेड स्टेम्स हो है। इलङ्गेटेड भनेको चाहिँ अलिकति लामो भएको र इटियोलेटेड भनेको पनि अलिकति चाहिँ फुलेको टाइपको होइन, अलिकति चाहिँ ठुलो, त्यो खालको स्टेमलाई स्टोलन भन्छ। र continued elongation of the stolon takes place during long days and associated with the presence of, अब यहाँ अलिकति यो हर्मोनको कुराहरू आयो यसमा के, अक्जिन र जिब्रेलिनको कन्टेन्ट चाहिँ अब बढ्न थाल्छ। यो इलोङ्गेसन स्टोलन चाहिँ नि लेन्थेनिङ हुँदै जान्छ। र लङ डेज भनेको चाहिँ गर्मी सिजनमा, जस्तै अब अहिले भन्नुहुन्छ भने अब अहिले भनेको अब हाम्रो चाहिँ डे न्युट्रल जस्तो चाहिँ कन्डिसन छ, किनभने दिन र रात बराबर हुँदै गइरहेछ होइन। नाग पञ्चमीबाट चाहिँ दिन चाहिँ घट्न थाले पछाडि अब अहिले चाहिँ दिन र रात बराबर जस्तो हुन्छ भने होइन, जुन 21 हो नि त। अनि त्यस पछाडि अब गएर तपाईँको नागपञ्चमी पछाडि गएर श्री पञ्चमी त्यहाँसम्म चाहिँ अब हाम्रो चाहिँ एकदमै दिनहरू चाहिँ तपाईँको घट्दै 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 गइरहेको हुन्छ र त्यस पछाडि चाहिँ सट्ट बढेर बसन्त पञ्चमीबाट अनि दिन चाहिँ टक्क चाहिँ बढेर चाहिँ जाने गर्छ। र त्यो यो बिचको पिरियड लङ डे भनेको चाहिँ more than 12 hours of day length भयो भनेदेखि चाहिँ त्यसलाई के भन्छ त? लङ डेज भनेर चाहिँ भनिन्छ है। अब र अब यो स्टोलन इलङ्गेसन भइसके पछाडि त्यहाँ चाहिँ यो अक्जिन र जिबरेलिनको लेभल बढ्ने भयो र त्यस पछाडि चाहिँ अब के हुन्छ त? ट्युबराइजेसन चाहिँ सुरु हुन्छ है। र अब ट्युबराइजेसन सुरु हुँदाखेरि अब टर्मिनल ग्रोथ चाहिँ इनिबिट हुन्छ। टर्मिनल भनेको चाहिँ टुप्पोतिर गएको, जुन स्टोलन बढ्दै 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 गइरहेको थियो, त्यो क्रम चाहिँ रोकिन्छ। त्यो रोकिसके पछाडि अब चाहिँ के हुन्छ त? सेल इन्लार्जमेन्ट चाहिँ हुन थाल्छ है। And division in the sub apical region of the stolons। अब एपिकल पोर्सन भन्दा पनि अब अलिकति एपिकल भन्दा चाहिँ यता दायाँ बायाँको चाहिँ ब्रान्चहरू त्यतातिर चाहिँ सेल इन्लार्जमेन्ट हुने र डिभिजन हुने प्रोसेस चाहिँ सुरु हुन्छ। र यो प्रोसेसलाई अब साइटोकाइनिन साइटोकाइनिन हर्मोन चाहिँ बढ्न थाल्छ र एब्सिसिक एसिड पनि चाहिँ बढ्न थाल्छ भनेदेखि जिबरेलिन लेभल चाहिँ नि घट्न थाल्छ। यो तरिकाले चाहिँ अब ट्युबराइजेसन चाहिँ सुरु हुन्छ। र अब यहाँ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ यो विभिन्न यहाँ जिनहरूको चाहिँ यसले देखाउन खोजेको छ होइन। अब यो विभिन्न नामले चाहिँ अब SP6A भन्ने चाहिँ यो अब नाम चाहिँ दिएको छ। र यो होराइजेन्टल चाहिँ यो स्टोलन देख्नुहुन्छ। अब स्टोलनको चाहिँ यो टिपमा गएर चाहिँ अब ऊ के भयो त, यहाँ ट्युबर चाहिँ बन्यो है। जस्तै यो पोट्याटो ट्युबर यो चाहिँ नै बन्यो। ओके, यो तलको चाहिँ रुट्स भयो होइन, यो रुट्स भयो। अब रुट्स भन्दा चाहिँ के हुँदो रहेछ त, यो मोडिफाइड स्टेम स्ट्रक्चर भएको हुनाले यसरी स्टोलन बनेर अनि इन्डमा चाहिँ गएर चाहिँ यहाँनिर अब पोट्याटो चाहिँ बन्छ है। यो ट्युबराइजेसन प्रोसेस चाहिँ हुन्छ। ओके, ग्रोइङ टाइममा अब यो यस्तो छ, यो लङ डे यो फ्लावरिङ रिक्वायरमेन्ट्सको आधारमा पनि यो भनिन्छ होइन। अब अर्को डे लेन्थको आधारमा पनि भनिन्छ। र अब नर्मल्ली 14 आवर्स भनेर भन्छ, मोर देन होइन 13-14 आवर्स भइसके पछाडि चाहिँ यसलाई चाहिँ नि अब लङ डे भन्ने होइन। अनि त्यस पछाडि चाहिँ अब 10 आवर्सभन्दा कम्ती भयो भने सर्ट डे भन्ने र 10 टु 13-14 आवर्सको पिरियडलाई चाहिँ अब इन्टरमिडिएट भनेर चाहिँ भनिन्छ। र यो चाहिँ तपाईँको अब फ्लावरिङ रिक्वायरमेन्ट्सको आधारमा पनि यसलाई चाहिँ भनिन्छ है। खास गरी फ्लावरिङ रिक्वायरमेन्ट्सको आधारमा नै यो पढ्छौँ हामीले, फोटो पिरियडिजम भनेर चाहिँ यसलाई भनिन्छ है। र अब अलिकति बल्बको कुरा गरौँ। बल्ब भनेको चाहिँ यो पनि एउटा अन्डरग्राउन्ड अर्ग्यान नै हो है। अब यसमा चाहिँ सर्ट फ्लेसी स्टेम होइन, अलिकति फ्लेस भएको, फ्लेस भनेको चाहिँ अब जस्तै अब प्याजलाई हेरौँ न होइन, प्याजको चाहिँ अब हामीले दुई चारवटा त्यो लेयर्सहरू हामीले निकाल्न सक्छौँ होइन। र अब यसमा चाहिँ एउटा के त बेसल प्लेट भन्ने चाहिँ नि यो हुन्छ। यो तलपट्टि तपाईँले हेर्नुभयो भने प्याज लसुनमा ख्याल गर्नुभयो भने तलपट्टि चाहिँ एउटा प्लेट जस्तो जहाँबाट जराहरू निक्लेको हुन्छ, यो खालको चाहिँ एउटा प्लेट बनेको हुन्छ। र bearing at its apex a growing point, र त्यहाँनिर चाहिँ के त ग्रोइङ पोइन्टहरू भएको यो खालको चाहिँ हुन्छ। र जस्तै मोनोकोटिलिडनस प्लान्ट्सहरू खास गरी ओनियन, गार्लिक, टुलिप। टुलिप भनेको चाहिँ एउटा फ्लावर हो यो होइन। यो फ्लावर तपाईँहरूले कतिले देख्नु पनि भयो होला। र ओनियन, गार्लिक यिनीहरूमा चाहिँ खास गरी यो बल्ब फर्मेसन चाहिँ नि हुन्छ, तिनीहरूमा चाहिँ बल्ब बनेको हुन्छ। सो अब यसको मेकानिजममा भन्दाखेरि जस्तै अब पहिला सुरु अब इनिसिएसन हुने भयो होइन, मेरिस्टिम। अब मेरिस्टिम भनेको चाहिँ अब मेरिस्टेमेटिक टिस्यु, मेरिस्टेमेटिक टिस्यु भनेको यो एउटा प्राइमरी टिस्यु होइन, जुन चाहिँ नि एक्टिभली ग्रोथमा यसको चाहिँ एकदमै एक्टिभ रोल हुन्छ। र यो नै पछि डिफ्रेन्सिएट भएर अब एपिकल मेरिस्टिम होइन, लेटरल मेरिस्टिम, यस्तो तरिकाले चाहिँ यसले आफ्नो कामहरू गरिरहेको हुन्छ यो टिस्युले। र यिनीहरू चाहिँ नि के गर्छ त भन्दाखेरि तपाईँको चाहिँ it terminates in flowering and seed production है। A bulb goes through a characteristic cycle of development beginning with its initiation as a meristem and terminating in flowering and seed production. र यिनीहरूको चाहिँ नि तपाईँको यो बल्ब डेभलपमेन्ट हुँदाखेरि चाहिँ फ्लावरिङ एन्ड सिड प्रोडक्सनसम्म चाहिँ नि यो चाहिँ नि यो बल्बको चाहिँ फर्मेसन भएर र सिड प्रोडक्सनमा गएर चाहिँ यसको टर्मिनेट हुन्छ। र यसलाई चाहिँ अब हामीले हेऱ्यौँ भने दुईवटा स्टेजमा, एउटा भेजिटेटिभ र एउटा चाहिँ रिप्रोडक्टिभ स्टेज मा चाहिँ नि हुन्छ। र भेजिटेटिभ स्टेजमा भन्ने हो भने initiation of the bulblet on the basal plate, जुन बेसल प्लेट छ यो योबाट चाहिँ नि तपाईँको एउटा यसबाट चाहिँ सुरुवात हुन्छ है, बल्बलेट बन्नको लागि सुरुवात हुन्छ र पछि गएर चाहिँ यसको साइज वेटहरू बढ्दै गएर चाहिँ बल्ब बन्ने हो। र रिप्रोडक्टिभ फेजमा चाहिँ हेर्ने हो भने the beginning of the reproductive stage and the end of the vegetative stage is indicated by the drying of the foliage. जस्तै प्याजमा हेऱ्यौँ भने हाम्रो के हुन्छ त, तपाईँको नेक बेन्डिङ स्टेजमा चाहिँ जान्छ। त्यो नेक बेन्डिङ स्टेजमा गइसके पछाडि अनि त्यसको चाहिँ हामीले त्यो टुप्पो भाँचिदिएर त्यसलाई चाहिँ केही समय हामीले राख्छौँ। त्यो राख्दाखेरि चाहिँ त्यो बल्बको चाहिँ मेचुरेसन हुने र बल्बलाई चाहिँ अब हार्भेस्टिङको लागि चाहिँ रेडी हुने त्यो कुरो चाहिँ हुन्छ है। र यतिखेर भनेको चाहिँ यो रिप्रोडक्टिभ फेजमा चाहिँ यो साइज अथवा वेट बढ्ने भन्दा पनि यो के हुन्छ त, मेचुरेसन हुन्छ बल्बको। एउटा चाहिँ भेजिटेटिभ स्टेजमा यो ग्रोथ हुने भयो र रिप्रोडक्टिभ फेजमा चाहिँ गएर यो चाहिँ एउटा मेचुरेसन स्टेजमा चाहिँ पुग्छ। यो एउटा बेसिक मेकानिजम छ। अब यो तपाईँहरूलाई त्यति इम्पोर्टेन्ट चाहिँ यो ट्युबर बल्ब फर्मेसन नहुन पनि सक्छ है। एउटा सोध्यो भने पनि सर्ट नोटमा सोध्न सक्छ, त्यही भएर यसलाई यसो सर्फेसली हेर्नु होला। र सोध्ने चाहिँ यसमा मेन गरी तपाईँको अब राइपनिङका कुराहरू होइन, फ्रुट राइपनिङ, फ्रुट सेटका कुराहरू, यो कुराहरू चाहिँ बढी इम्पोर्टेन्ट छ। र अब यसलाई पनि अलिकति यो फिगरमा छ, यहाँ कतिपय चाहिँ यो अब हर्मोनहरू चाहिँ बढ्ने घट्ने कुराहरू होइन, यसलाई चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यो लङ डेमा चाहिँ अब यो ACFT4 भनेको यो त्यसको चाहिँ जिनहरू होइन, जिनको चाहिँ नि यो तिनीहरूको चाहिँ नि रोल चाहिँ यहाँ देखाएको छ है, यसलाई हेर्न सक्नुहुन्छ। अब कन्ट्रोलिङ फ्याक्टर्समा यसलाई म सरसर्ती मात्रै जान्छु है। जस्तो अब जेनेटिक्सको कुराहरू, अब यो प्लान्ट ब्रिडर्सहरूले यो ट्युबराइजेसन बल्ब फर्मेसनमा चाहिँ त्यो खालको चाहिँ जिनहरूलाई चाहिँ आइडेन्टिफाई गरेर अनि तिनीहरूको चाहिँ नि मोडिफिकेसन गरेर चाहिँ यो ट्युबराइजेसन र बल्ब फर्मेसनमा चाहिँ तिनीहरूको रोल चाहिँ नि पत्ता लगाएर त्यसलाई म्यानिपुलेट गर्ने चाहिँ काम गर्छन्। र त्यो कारणले गर्दाखेरि जेनेटिक्स ले चाहिँ यसलाई कन्ट्रोल गर्छ ट्युबर बल्ब फर्मेसनलाई भन्ने कुरा हो। अब फोटो पिरियड भनेको चाहिँ अब अघि हाम्रो भर्खरै हामीले त्यसको कुरा पनि अहिले गऱ्यौँ होइन। यो इन्भाइरोमेन्टल फ्याक्टर्स हो। अब सर्ट डे प्लान्ट्स चाहिँ के हुँदो रहेछ त भन्दाखेरि ट्युबर अर बल्ब फर्मेसनलाई when the day length become shorter है, shorter than a critical threshold भनेपछि सर्ट डे प्लान्ट्सले तपाईँको सर्ट ड्युरेसनमै गएर चाहिँ बल्ब फर्मेसन, ट्युबर फर्मेसनलाई चाहिँ नि त्यसलाई चाहिँ इनिसिएट गर्छ भने लङ डे प्लान्ट्सले चाहिँ नि तपाईँको लङ डेमा गएर, भन्नुको मतलब अब जाडो हुँदैछ भनेपछि त्यो सर्ट डे सुरु भइरहेछ, त्यसरी सम्झिनु पऱ्यो। लङ डे गर्मी महिनामा के हुन्छ, राति 7 बजे बल्ल चाहिँ 8 बजे बल्ल रात पर्छ भनेपछि त्यतिखेर लङ डे भयो होइन। र त्यसको आधारमा त्यसलाई के भन्यो त लङ डे प्लान्ट्स, जुन चाहिँ हामीले जाडो महिना सकिन सकिन आँट्दाखेरि चाहिँ बिरुवाहरू रोपेर तपाईँको चाहिँ गर्मी महिनामा जुन चाहिँ नि बिरुवाहरू फल्छन् फुल्छन्, यो बिरुवाहरूलाई लङ डे प्लान्ट्स भनेर भनिन्छ होइन। जस्तै अब कुकुरबिट्सहरू भयो। अब सर्ट डे प्लान्ट्सहरू भनेको चाहिँ यतापट्टि तपाईँको गर्मी महिना सकिन सकिन आँट्दाखेरि रोपेर अनि जाडो महिनामा चाहिँ जुन हुन्छ तिनीहरूलाई चाहिँ के त सर्ट डे प्लान्ट्स भनेर चाहिँ भनिन्छ। र अब यिनीहरूलाई आफ्नो त्यो अनुसारको चाहिँ रिक्वायरमेन्ट्स हुन्छ। अब अहिले त धेरै चाहिँ डे न्युट्रल भेराइटिजहरू, डे न्युट्रल प्लान्ट्सहरू छ, त्यही भएर यो सर्ट डे यो लङ डे भन्दाखेरि मिस्टेक भइरहेको हुनसक्छ होइन। प्रायः त डे न्युट्रल अलमोस्ट यो हाइब्रिड भेजिटेबल्सहरू त सबै चाहिँ के छ त डे न्युट्रल जस्तो छ। अब जुनसुकै सिजनमा पनि हामी काउली बन्दाहरू खाइरहेका छौँ होइन, भनेपछि चाहिँ त्यो खालको चाहिँ एउटा यो टेक्नोलोजी को युजले चाहिँ नि त्यो गरिरहेछ। जस्तै onions are short day plants and controlling the duration of daylight exposure can optimize bulb formation भनेपछि ओनियनलाई चाहिँ नि अब तराईमा कतिखेर लगाइन्छ त भन्दाखेरि अब लगाइन्छ होइन। अब बिउ छर्ने बेला सुरु भइसक्यो प्याजको, भनेपछि अब कार्तिकको अन्तिमतिर अथवा मङ्सिरतिर यसलाई चाहिँ रोपिन्छ। यो चाहिँ नि सर्ट डे प्लान्ट्स र यसलाई चाहिँ यो सर्ट डे यसले चाहिँ के गर्छ त बल्ब फर्मेसनहरू चाहिँ यसलाई बढाएर लान्छ भने अब टेम्परेचरको कुरा गर्दाखेरि जेनरली कुलर टेम्परेचरले चाहिँ ट्युबराइजेसन र बल्ब फर्मेसनलाई चाहिँ उ गर्छ, त्यसलाई चाहिँ प्रमोट गर्छ भने भेजिटेटिभ ग्रोथलाई चाहिँ अलिकति वार्मर टेम्परेचरले प्रमोट गर्छ। जस्तै आलुहरूको केसमा हेर्न सक्नुहुन्छ होइन। अब जस्तै अब आलुहरू तपाईँको चाहिँ नि अब लगाइन्छ तराईमा होइन, र पछि गएर चाहिँ हार्भेस्ट गरिन्छ माघ फागुनमा गएर, भनेपछि अब पहाडमा तपाईँको साउन भदौमा गएर चाहिँ हार्भेस्ट गरिन्छ र अलिकति चिसो तापक्रम चाहिँ नि यसलाई के त यो स्टोलन फर्मेसन ट्युबराइजेसनको लागि चाहिँ हेल्प गर्छ। ओके, टेम्परेचरको कुरा गर्दाखेरि र सोइल कन्डिसन, ट्युबर र बल्ब क्रप भनेको चाहिँ रुट क्रप्स भएको हुनाले गर्दा यिनीहरूलाई चाहिँ अलिकति लाइट सोइलहरू चाहिँ चाहिन्छ। अब लाइट सोइल भन्नुको मतलब स्यान्ड मिक्स भएको होइन, स्यान्डी लोम टाइपको चाहिँ सोइलहरू, जसले गर्दाखेरि अलिकति भित्र जान सकोस् बल्बहरू ट्युबरहरू होइन, प्रपर चाहिँ नि अब अक्सिजन त्यहाँ चाहिँ पुग्नु पर्यो है, र सोइल फर्टिलिटीका कुराहरू हुनु पर्यो होइन, वेल ड्रेन्ड हुनु पर्यो है। वेल ड्रेन्ड भएन भने त त्यहाँ फेरि रटिङ हुन्छ ट्युबर्स बल्ब्सको है, त्यो खालको। र फर इक्जाम्पल के त carrots require loose well drained soil होइन। लुज सोइल भनेको चाहिँ के हो त अलिकति स्यान्ड भएको, अलिकति लाइट सोइल भन्न खोजेको, र वेल ड्रेन्ड भनेको चाहिँ पानी परे पछाडि त्यहाँ धेरै थिग्रेर नबस्ने, केही समयमा त्यो चाहिँ ड्रेन भएर गइहाल्ने होइन, त्यो खालको चाहिँ हुनुपर्छ। र त्यो भयो भने बल्ल चाहिँ युनिफर्म र हेल्दी रुट्स अथवा बल्ब्स, ट्युबर्स बन्नको लागि चाहिँ यसले हेल्प गर्छ। प्लान्ट न्युट्रिसन अब बेसिकल्ली जस्तै पोटासियम, फोस्फोरस, नाइट्रोजन प्लान्ट्सहरूको चाहिँ बढी रोल चाहिँ हुन्छ यो ट्युबर बल्ब फर्मेसनमा र खास गरी पोटासियम चाहिँ बढी चाहिन्छ। त्यही भएर यो रुटेड भेजिटेबल्सहरूलाई अलिकति चाहिँ पोटासियमको मात्रा चाहिँ बढाउनलाई चाहिँ सजेस्ट गरिन्छ है। Potassium rich fertilizers tuber development in potatoes भनेर चाहिँ भन्यो होइन। हो, यो कुराहरू चाहिँ अब हामीले अब जस्तै बोरोनको कुराहरू होइन, बोरोनले चाहिँ गएर यतापट्टि क्र्याकिङ हुनसक्छ होइन, त्यही भएर बोरोनको सो कुन क्रप हामी कुन ट्युबर अथवा कुन बल्ब लगाइरहेछौँ त्यसको लागि चाहिँ उपयुक्त माटो छ छैन, यो प्लान्ट न्युट्रिसनको एस्पेक्टले पहिला त्यसको चाहिँ सोइल टेस्ट गर्नलाई पनि जरुरी हुन्छ। प्लान्ट डेन्सिटी एन्ड स्पेसिङ, अब यो चाहिँ त्यो प्लान्ट प्लान्ट बिचको चाहिँ कम्पिटिसन चाहिँ रिड्युस गर्नलाई अथवा फेयर कम्पिटिसन गराउनको लागि, जसले गर्दाखेरि तपाईँको लाइट, वाटर यो खालको चाहिँ जुन रिसोर्सेसहरू, जुन लिमिटेड रिसोर्सेसहरू छ हो, यसलाई चाहिँ युटिलाइज गर्नको लागि चाहिँ हामीले प्लान्ट डेन्सिटीमा ध्यान दिनुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब नजिकै, धेरै नजिकै नजिकै लगायो भने के हुन्छ भन्दाखेरि साइज चाहिँ सानो सानो हुन्छ हो, जस्तै प्याजको होइन, आलुको। तर अलिकति एडिक्वेट स्पेसिङ दियो भने अब त्यहाँ के हुन्छ त, प्रपर त्यहाँ भेन्टिलेसन होइन, एयर फ्लो पनि हुने भयो। त्यसले चाहिँ नि अब प्रपर डेभलपमेन्ट अफ ट्युबर्स, बल्ब्सलाई पनि हेल्प गर्यो भनेदेखि रिसोर्सेससँग पनि धेरै कम्पिटिसन भएन। सो रिकमेन्डेड स्पेसिङ चाहिँ हामीले त्यसमा चाहिँ दिन पर्यो है। र अब एयर फ्लो भयो र प्रपर लाइट पेनिट्रेसन भयो भने डिजिजहरू पनि कम्ती लाग्ने भयो र पेस्ट कन्ट्रोल गर्नलाई पनि सजिलो हुने भयो। अरू म्यानेजमेन्ट एक्टिभिटीहरू गर्नलाई, विडिङहरू गर्नको लागि पनि यसले के त सजिलो हुने भयो। र अब टु कन्क्लुड के भन्न सकिन्छ त भन्दाखेरि यी फ्याक्टर्सहरूलाई हामीले मेनिपुलेट गरेर यस्तो खालको म्यानेजमेन्ट प्र्याक्टिसहरू गऱ्यौँ भने चाहिँ अनि हामीले त ट्युबर बल्ब फर्मेसनमा चाहिँ हामीले चाहिँ एउटा राम्रो उत्पादन चाहिँ लिन सकिन्छ आलुको, प्याजको होइन भन्ने कुरा भयो। यहाँ अब अलिकति यो फिगरमा तपाईँहरूले यो हेर्न पनि सक्नुहुन्छ। यो एउटा चाहिँ यो पोट्याटोको मैले राखेको थिएँ। यसमा यो पोर्सन चाहिँ काटेर यो रोपिन्छ होइन, न्यू सुट आइरहेको पोट्याटो I चाहिँ यो विभिन्न यो छ भने बल्ब फर्मेसन इन ओनियनको यसलाई चाहिँ यो फिगरलाई तपाईँहरूले याद गरेर गर्नुभयो भने पनि अनि त्यस पछाडि पढ्नुभयो भने नि चाहिँ बुझिन्छ होइन। जस्तै अब समर सिजनमा या डर्मेन्सीमा गएको हुन्छ, तर विन्टरमा गए पछाडि यसले चाहिँ के त यो फ्लावरिङ हुने र चाहिँ नि अब स्प्रिङमा चाहिँ नि यो तरिकाले बनेर अनि चाहिँ हार्भेस्टिङ गर्न सकिन्छ होइन। यसरी चाहिँ बल्ब फर्मेसन यो विभिन्न यहाँ चाहिँ हर्मोनको रोल्स पनि यहाँ देखाएको छ, अक्सिन, जिबरेलिन, यसलाई चाहिँ हेर्नुहोला। यो पनि चाहिँ त्यही खालको हो, यो ओनियनको होइन। अब लाइट कन्डिसन लङ डे हुँदाखेरि र टेम्परेचर लो हुँदाखेरि चाहिँ के हुन्छ त बल्ब फर्मेसन चाहिँ नि यसले चाहिँ इन्ड्युस गर्छ र त्यतिखेर चाहिँ यो विभिन्न हर्मोनहरूको चाहिँ यो लेभल होइन, यो कार्बोहाइड्रेट्स बढ्ने र यो जिबरेलिक एसिड चाहिँ कम हुने यो खालको चाहिँ हुन्छ। र यतापट्टि ट्युबर फर्मेसनमा यो स्टोलन भयो, यो होराइजेन्टल स्टेम भयो होइन, बासल रुट, र यहाँनिर चाहिँ तपाईँको यही स्टोलनको इन्डमा गएर चाहिँ अब यहाँ त्यो एपिकल पोर्सनको चाहिँ ग्रोथ टर्मिनेट भइसके पछाडि अनि यहाँनिर चाहिँ के त यही यसरी चाहिँ ट्युबर फर्मेसन चाहिँ हुन्छ भन्ने कुरा भयो। र अब यसमा अलिकति यो राइपेनिङको कुरा होइन, अनि फ्रुट ड्रप है, अर्को इम्पोर्टेन्ट टपिक चाहिँ यसमा फ्रुट ड्रप र अर्को सिड जर्मिनेसन, यो तिनवटालाई चाहिँ अलिकति राम्ररी हेरेर अनि अरूको बारेमा पनि सर्फेसली सर र सर्ट नोटमा आउने हिसाबले चाहिँ यसलाई हेर्नुहोला। ल, तपाईँहरूलाई यसमा केही छ, कसैले पास्ट क्वेसनहरू हेर्नु भएको छ, तपाईँहरूलाई सोध्नुपर्ने छ भने चाहिँ राख्नुहोस्, नभए हामी अर्को टपिक हामी सुरु गर्छौँ। ए तपाईँहरू केही छ भने राख्दै गर्नुहोला, म यहाँ अर्को गर्छु है त। ल ओके साथीहरू, म अब कल्टिभेसन प्र्याक्टिसेस हामी सुरु गर्छौँ। तपाईँहरूलाई केही त्यहाँ केही क्वेरीहरू भयो भने राख्दै गर्नुहोला, हामी यसलाई लिन्छौँ। जिनोटोगेमी एन्ड क्रस पोलिनेसन, यो जिनोटोगेमी चाहिँ यो हेर्नुपर्छ है। यो मैले तपाईँहरूलाई म हेरेर यसको भन्छु। अब क्रस पोलिनेसन त अब हामीले यो साधारणै कुरा भयो होइन। जिनोटोगेमी एकचोटि यसको बारेमा म भोलि भन्छु है त तपाईँहरूलाई, यो म पनि हेर्छु एकपल्ट। ल, अब कल्टिभेसन प्र्याक्टिसेस यो हाम्रो चाहिँ लास्ट टपिक हो। अब यो चाहिँ एकदमै यो ठुलो टपिक छ होइन, आयो होला तपाईँहरूलाई होइन सेयरिङमा। अब यसमा चाहिँ धेरै कुराहरू पढ्नुपर्ने छ। अब यसलाई अब हामीले आज र भोलिमा अब कति समेट्न सक्छौँ त्यो कुराहरू समेटौँला र यसलाई कसरी पढ्ने त्यो पनि म तपाईँहरूलाई बताउँछु। जस्तै अब हामीले अहिले हेर्नुपर्ने 7वटा चाहिँ छ फ्रुट्सहरूको है, citrus, mango, lychee, banana, apple, pear, kiwi. त्यस्तै गरी भेजिटेबल्सहरू पनि 7वटा छ, potato, tomato, cucumber, cauliflower, beans, onion होइन, ब्रोडलिफ मस्टार्ड। अब स्पाइस क्रप्सहरू हेर्नुहुन्छ भने जिन्जर, टर्मेरिक, कार्डमम होइन, त्यस्तै गरी flower, rose, carnation, gladiolus, gerbera र प्लान्टेसन क्रप्समा टी एन्ड कफी है। यसरी चाहिँ 14, 17, 19, 23वटा चाहिँ क्रप्सहरू छ। जबकि मैले चाहिँ तपाईँको यो tropical fruits, sub tropical fruits भनेर चाहिँ होइन 10-12वटा फ्रुट्सहरू चाहिँ 30वटा लेक्चर त अब हामीले ब्याचलरमा हामीले पढ्नु नै पर्थ्यो। भने पछाडि यो एउटा अफिसियल लेभल भनेको चाहिँ एउटा कस्तो पनि हो भने तपाईँहरूले ब्याचलरमा पढेको कुरालाई कसरी समराइज गरेर तयारी गर्न सकिन्छ भन्ने कुरा हो। ठिक छ, यसको लागि एउटा स्पेसल क्लास चाहिँ हामी यो तयारी सम्बन्धीको यो अब्जेक्टिभको तयारी, सब्जेक्टिभको तयारी चाहिँ भोलिसम्ममा यो कोर्स सकाएर पर्सि एक दिन चाहिँ हामीले त्यो सम्बन्धी गरौँला है। त्यतिखेर तपाईँहरूलाई मैले क्वेसन कसरी लेख्ने, के के क्वेसनहरू आउन सक्छ अनि कसरी चाहिँ तयारी गर्ने, मैले कसरी गरेको थिएँ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई पर्सिको क्लासमा चाहिँ, पर्सि त शनिबार भयो के अरे, जे होस् नेक्स्ट अब आज र भोलि पछाडिको नेक्स्ट क्लासमा मैले चाहिँ तपाईँहरूलाई बताउने छु है। र त्यो चाहिँ हाम्रो लास्ट क्लास पनि हुनेछ। र अब अगाडि बढौँ साथीहरू। अब यसमा हामीले धेरै कुराहरू चाहिँ डिस्कस गर्नुपर्ने छ। र अब जस्तै यो फ्रुट्सहरूको पहिला कुरा गरौँ है। अब सिट्रस भनेको चाहिँ अब अहिले रिसेन्टली हाम्रो चाहिँ राष्ट्रिय फल भनेर पनि हामीले चाहिँ घोषणा गऱ्यौँ होइन। नेपालको राष्ट्रिय फल भनेर कुन हो भन्नुहोस् त तपाईँहरूले। यो अब्जेक्टिभमा चाहिँ यो तपाईँहरूलाई इम्पोर्टेन्ट चाहिँ हुन्छ यो है। तपाईँहरूलाई अब्जेक्टिभमा हर्टिकल्चरको यतिवटै सोध्छ भन्ने हुन्छ, कतिवटा सोध्छ अब्जेक्टिभमा? अब्जेक्टिभमा कतिवटा सोध्छ? ओरेन्ज हो। अब ल तपाईँलाई अब अप्सनमा आयो भने नि ओरेन्ज भन्दा पनि के आयो भन्दाखेरि तपाईँको स्विट ओरेन्ज, म्यान्डरिन ओरेन्ज भनेर आयो भने चाहिँ कुनमा लगाउनुहुन्छ? र कतिवटा सोध्छ हर्टिकल्चरको अब्जेक्टिभमा त्यो पनि भन्नु त कसैले छ भने। गुड होइन, म्यान्डरिन ओरेन्ज कतिवटा सोध्छ त्यो फिक्स हुन्छ हर्टिकल्चरको अब्जेक्टिभमा कि सब्जेक्टिभमा त तपाईँहरूलाई दुईटा लङ क्वेसन र एउटा सर्ट क्वेसन होला होइन। दुईटा चाहिँ 10 मार्क्सको, एउटा 5 मार्क्सको हो त्यो सब्जेक्टिभमा हर्टिकल्चरको। कसैले त्यो लेख्नु है त, त्यो के हो। अब मैले यसलाई तपाईँहरूलाई कसरी पढ्ने भनेर चाहिँ मैले अलिकति समराइज फर्ममा, जस्तै यति धेरै यो क्रप्सहरूलाई होइन दुईवटा क्लासमा कसरी समेट्ने त भन्ने हिसाबले मैले एउटा चाहिँ तपाईँहरूलाई त्यो तरिकाले यो प्रिपेयर गरेको छु है। र तपाईँहरूले पढ्दा पनि यसरी क्याटेगोराइज गरेर पढ्नुभयो भने पढ्न सजिलो हुन्छ है। म त्यसरी पढ्थेँ। जस्तै यो 7वटा क्रप मध्येमा हामीलाई दिएको म्याङ्गो, लिची र बनाना भनेको यिनीहरू के हो त? ट्रपिकल क्रप्सहरू हो, ट्रपिकल फ्रुट्स हो है। ट्रपिकल भनेको चाहिँ के हो त? गर्मी ठाउँमा चाहिँ हुने है। जस्तै अब आँप सम्झिनु न तपाईँको होइन, तराईतिर सिराहा, सप्तरी, सर्लाही, यिनीहरू भनेको बेस्ट क्वालिटी म्याङ्गो प्रड्युस गर्ने चाहिँ जिल्लाहरू हो, होइन, टप क्वालिटी। त्यस्तै लिच्ची, लिच्ची पनि तपाईँको चाहिँ अब रौतहट है, तपाईँको चाहिँ फेरि पनि सिराहा, सप्तरी, सर्लाही, होइन, धनुषा, महोत्तरी, यो चाहिँ जिल्लाहरू लिच्ची। ट्रपिकल बनाना, बनाना हेर्नुहुन्छ भने अब अहिले नेपालभरि चाहिँ चलेको कहाँ छ त? चितवन, होइन, नवलपरासी, तपाईँको चाहिँ नि गएर उतापट्टि गएर अब कञ्चनपुर, होइन, झापा। ल हेर्नुहोस् त, सबै ट्रपिकल एरियाहरू भनेपछि यिनीहरूलाई चाहिँ एकै ठाउँमा ग्रुप गऱ्यो भने सजिलो हो। अप टु 1000 MASL चाहिँ यो क्रपहरूलाई के भन्छ त? ट्रपिकल भनेपछि यिनीहरूको समवाट सिमिलर टाइप अफ रिक्वायरमेन्ट्सहरू हुँदो रहेछ नि त, होइन? एकै ठाउँमा भइरहेछ भने चाहिँ यिनीहरूको लागि चाहिने हावापानी, माटोका कुराहरू, अरू कुराहरू चाहिँ नि यसको के त सिमिलर हुन्छ। अब सिट्रसको कुरा गऱ्यौँ भने के त यिनीहरू सिट्रस भनेको यसमा के के पर्यो त? सिट्रस भनेको त एउटा फ्रुट मात्रै होइन नि त, यसमा त ग्रुप अफ फ्रुट्स हो। जस्तै यसमा के के पर्छ त सिट्रसमा, होइन? म्यान्डरिन ओरेन्ज हाम्रो नेसनल फ्रुट भयो, होइन, सुन्तला। अर्को स्विट ओरेन्ज, स्विट ओरेन्ज भनेको के हो त? नेपालीबाट त्यसलाई के भन्छ? स्विट ओरेन्जलाई के भन्छ? स्विट ओरेन्ज जुनार हो, होइन? स्विट ओरेन्ज भनेको जुनार। अब यो कहाँ हुन्छ जुनार? जुनार भन्ने बित्तिकै कुन जिल्लाहरू तपाईँहरूको चाहिँ मुखमा आउँछ जुनार भनेपछि? के छ यो तपाईँहरूलाई अब्जेक्टिभको हिसाबले चाहिँ यो इम्पोर्टेन्ट छ है यो कुराहरू हो। गुड, होइन? सिन्धुली हो, सिन्धुली आइहाल्छ। किन? सिन्धुलीमा चाहिँ तपाईँको देशभरिको उत्पादनको चाहिँ मोर देन 50% चाहिँ अब सिन्धुलीमा कन्सन्ट्रेट छ, होइन? ओभरअल एरियाको चाहिँ नि बढी चाहिँ सिन्धुलीमै छ। र म चाहिँ सिन्धुलीमा जुनार सुपर जोनमा बसेर काम पनि गरेँ तपाईँको है, 2 वर्ष चाहिँ त्यहाँ म बसेँ। मैले तपाईँहरूलाई अगाडि पनि मैले भनेको थिएँ यसको बारेमा। स्विट ओरेन्ज भनेको जुनार। त्यस्तै गरी लाइम, लाइम भनेको के हो साथीहरूले कसरी लेख्नुहोस् त? लाइम भनेको के हो? लाइम कागती। लेमन भनेको के हो? लेमन निबुवा। ल ठिक छ, गुड हो। ल तपाईँहरू क्लियर हुनुहुँदो रहेछ, होइन? मैले चाहिँ धेरै पछाडि थाहा पाएँ, ए हामी त लेमन टी लेमन टी भनेर खाइन्थ्यो, भरे के रहेछ त? लाइम टी रहेछ, होइन? भनेपछि कागती हो लाइम, लेमन। अब यसमा पनि फेरि अब एसिड लाइम भन्न सक्छ है, एसिड लाइम भन्यो भने पनि कागती भयो, स्विट लाइम भन्न सक्छ अर्को फेरि, होइन? त्यसलाई फेरि तपाईँको त्यो के त चाक्सी भनेर चाहिँ भनिन्छ। ए प्रोटिन बेडको यो कुरा गरौँला है। हिजो पनि मैले भनेको थिएँ, हिजो तपाईँ छुट्नु भएको थियो र क्लासमा? हिजो यो प्रोटिन बेडको मैले भनेको थिएँ, हिजो आउनुभएको थिएन? हिजोको रेकर्डिङ पनि हेर्न सक्नुहुन्छ, नभए म फेरि सर्टकटमा बताइदिन्छु अहिले पछि टपिकमा आउँदाखेरि है। ल अनि तपाईँको चाहिँ अब स्विट लाइम, यो एसिड लाइम, होइन, अनि लेमन, त्यस पछाडि गएर अर्को के हुन्छ? ग्रेपफ्रुट भन्ने हुन्छ। के हो ग्रेपफ्रुट भनेको? ग्रेपफ्रुट अर पुमेलो, होइन, पुमेलो भन्ने हुन्छ। त्यस पछाडि गएर तपाईँको चाहिँ नि हो गुड, बोगटे, होइन? अनि अर्को चाहिँ हुन्छ तपाईँको बिमिरो पनि हुन्छ है। ओके, बिमिरो, बिमिरोलाई के भन्छ? बिमिरो भन्ने पनि हुन्छ, बिमिरो। अब हाम्रो भाइटिका आउँदैछ, भाइटिकामा स्पेसल। र यो खालको चाहिँ फ्रुट्सहरू तपाईँको चाहिँ सिट्रसमा पर्छ भने यिनीहरू चाहिँ कहाँ हुन्छ त भन्दाखेरि हाम्रो मिड हिल रिजन्समा हुन्छ। ओके, सो 1000 to 1500 MASL सम्म चाहिँ यो फ्रुट्सहरूलाई कल्टिभेट गर्न सकिन्छ भने चाहिँ हामीलाई दिएको फ्रुट्स मध्येमा एउटा सिट्रस चाहिँ कहाँ रहेछ त? चाहिँ सब ट्रपिकल रिजनमा पर्दो रहेछ। भनेपछि अब एप्पल, पियर र किवीलाई चाहिँ हामीले के त टेम्परेट्स फ्रुट्सको रूपमा हामीले यसलाई स्टडी गर्न सक्छौँ। अब एप्पल र पियरमा फेरि तपाईँको चाहिँ अब यसलाई टेम्परेटमा पनि वार्म टेम्परेट र कुल टेम्परेट हुन्छ। वार्म टेम्परेट रिजनमा चाहिँ लो चिलिङ भेराइटीहरू लगाउन सकिन्छ भने कुल टेम्परेट रिजनमा चाहिँ तपाईँको हाई चिलिङ भेराइटीहरूलाई लगाउन सकिन्छ। वार्म टेम्परेटमा लो चिलिङ र मिड चिलिङ भेराइटीहरू लगाउन सकिन्छ, होइन? 1500 to 2500 MASL यो फ्रुट्सहरूलाई चाहिँ गर्न सकिन्छ है त। यसरी चाहिँ पढ्नु पर्यो। यो फिगरमा यो अब एप्पल भयो, हाम्रो नेपालको एप्पल, यो पर्सिमोन हलुवावेद, यो चाहिँ नि पियर, यो चाहिँ के अरे नस्पाती पियर, र यो ऐँसेलु भयो रास्पबेरी, होइन? यो चाहिँ तपाईँहरूले अब यो सबै खानुभएको होला। अब भेजिटेबल भेजिटेबल्सहरूको कुरा गर्दाखेरि यो विभिन्न क्रपहरूलाई मैले यसरी चाहिँ यो डिभाइड, यसरी चाहिँ क्लासिफाई गरेको छु। जस्तै तपाईँको पोट्याटो र टोमेटो हामीलाई दिएको सोलानेसियस क्रप्स छ भनेपछि यिनीहरूको रिक्वायरमेन्ट्स मोरलेस यिनीहरूको सिमिलर हुन्छ होइन, यिनीहरू दाजुभाइ हो पोट्याटो टोमेटो भनेको। काउलीफ्लावर, ब्रोड लिफ मस्टार्ड है, यो दुईटा भनेको चाहिँ फेरि यो के हो त? क्रुसिफेरस क्रप्सहरू हो होइन, क्रुसिफेरेसी फ्यामिलीमा चाहिँ यिनीहरू पर्छ हो, त्यही भएर क्रुसिफर्स भन्यो। अब ओनियन भनेको के हो त? बल्ब क्रप हो। अब अघि पनि हामीले बल्बमा पनि यसको बारेमा कुरा गऱ्यौँ। बिन्स भनेको के हो त? यिनीहरू भनेको लेग्युम्स हो है, र लेग्युम्स लेगुमिनासी फ्यामिलीमा पर्ने लेगुमिनस क्रप्सहरू यिनीहरूले के गर्छ त? लेगुमिनस भन्ने बित्तिकै यिनीहरूले चाहिँ तपाईँ के गर्छ? नाइट्रोजन फिक्सिङ चाहिँ गर्छ हो, नाइट्रोजन फिक्सिङ चाहिँ गर्छ। अब कुकम्बर भनेको चाहिँ यो फ्रुट भेजिटेबल कुकुरबिट हो र यसले चाहिँ के त यो चाहिँ अलिकति गर्मी टेम्परेचर चाहिँ यसले मन पराउँछ। यसरी चाहिँ क्लासिफाई गर्यो भने सजिलो हुन्छ होला भन्ने चाहिँ मलाई लाग्यो। अब टेम्परेचर रिक्वायरमेन्टको आधारले हेर्दाखेरि पनि यो पोट्याटो, टोमेटो सोलानासियस क्रप हो, यिनीहरूलाई अलिकति बढी टेम्परेचर चाहिन्छ यो टोमेटोलाई होइन। अब पोट्याटो चाहिँ तपाईँको एउटा यस्तो क्रप हो, यो चाहिँ हाम्रो एकदम हाई हिल्ससम्म पनि हुनसक्ने, तराईदेखि लिएर गएर हाई हिलसम्म हुनसक्ने चाहिँ त्यस्तो खालको डाइभर्सिफाइड भेराइटीहरू हामीसँग छ होइन। र हाई हिल्स रिजनमा चाहिँ जहाँ फ्रस्टहरू हुन्छ त्यस्तो ठाउँमा पनि यो पोट्याटोलाई चाहिँ तपाईँको स्टेपल क्रप्सको रूपमा चाहिँ यसलाई युज गरिन्छ, यसलाई खाइन्छ है, यो छ। अब काउलीफ्लावर, ब्रोड लिफ मस्टार्ड यिनीहरू फेरि कुल लभिङ चाहिँ क्रपहरू हो, यिनीहरूलाई चिसो मनपर्छ, यो रायोको सागलाई होइन, यो काउलीलाई होइन, बिन्सहरूलाई यिनीहरूलाई अलिकति गर्मी नै मनपर्छ। अब ओनियनलाई भनेको अब तातो चिसो दुइटै, यसलाई बल्ब फर्मेसनको लागि अलिकति चिसो चाहियो, भेजिटेटिभ ग्रोथको लागि अलिकति तातो चाहियो है, यो खालको भने यो कुकम्बरलाई चाहिँ के भयो त? बढी टेम्परेचर चाहियो, कुकुरबिट्स यिनीहरूलाई चाहिँ। अब उस्तै पऱ्यो तपाईँको यिनीहरू रिभर बेड फार्मिङको लागि यिनीहरू हुन्छ, तपाईँको चाहिँ नदी किनाराहरूमा त्यस्तो बालुवाको त्यस्तो गर्मीमा चाहिँ यिनीहरू खेती हुन्छ है। अब हामीले यसरी चाहिँ नै खास चाहिँ तपाईँहरूले तयारी गर्दाखेरि यो तरिकाले चाहिँ गर्नुपर्ने हुन्छ। म केही मेटेरियल्सहरू पनि तपाईँहरूलाई यसमा म सेयर गर्छु यो टपिकमा होइन। र प्रेजेन्टेसन चाहिँ अब आज सकियो हाम्रो चाहिँ यो प्लान्ट ग्रोथ एन्ड डेभलपमेन्ट भनेपछि म आज तपाईँहरूलाई यो क्लास सकिने बित्तिकै इमिडिएटली म हालिदिइहाल्छु। तर अब यो कल्टिभेसन प्र्याक्टिसको चाहिँ भोलि सकिन्छ, त्यही भएर मैले भोलि मात्रै हालिदिन्छु है। यो एउटै प्रेजेन्टेसनमा भएको हुनाले गर्दाखेरि त्यो चाहिँ एउटा तपाईँहरूलाई मैले जानकारी गराएँ। र हामीले पढ्दाखेरि यसरी सर्टली पढ्ने र लेख्दाखेरि पनि सर्टली लेख्ने, जस्तै ओरिजिन एन्ड डिस्ट्रिब्युसन होइन। अब कहाँ चाहिँ नि ओरिजिन भयो, जस्तै म्याङ्गोको हो भने अब इन्डिया र साउथ इस्ट एसियामा चाहिँ नि अब यो भयो होइन। भनेपछि अब यसको डिस्ट्रिब्युसन त्यहाँबाट चाहिँ वर्ल्ड वाइड यो अब कहाँ कहाँ छ होइन, मेजर ग्रोइङ एरियामा जस्तै अब इन्डिया, नेपाल होइन, अब इन्डिया नै भयो मेजर, र अरू देशहरूले पनि गरेको छ। अब मेजर अब यो त भनौँ न मेजर एक्सपोर्टर चाहिँ वर्ल्डमा एकदम मार्केट पुरै मार्केटलाई चाहिँ डोमिनेट गरेको छ इन्डियाले म्याङ्गोको मार्केटलाई होइन। यो खालको चाहिँ कुराहरू। अब नेसनल हिसाबले हेर्दाखेरि चाहिँ अब डिस्ट्रिब्युसन नेपालको हामीले तराई एरियाको कुरा गर्नु पऱ्यो, जस्तै म्याङ्गोको कुरा गर्दाखेरि होइन, सिराहा, सप्तरी यिनीहरू टप प्रड्युसिङ डिस्ट्रिक्टहरू हो, सर्लाही, रौतहट, यो चाहिँ नै जिल्लाहरूको बारेमा भन्नु पऱ्यो। त्यस पछाडि झापा होइन। अब यो मेजर पकेट्सहरू भनेको त्यही एरियाहरू नै हो, पकेट्स र डिस्ट्रिब्युसन लगभग लगभग उस्तै कुराहरू हो। Production status and import export data, कतिपय कुराहरू चाहिँ तपाईँको इम्पोर्ट एक्सपोर्ट पनि इम्पोर्टेन्ट हुन्छ, त्यो क्रप हेरिकन हुन्छ है। यो चाहिँ मैले ओभरअलमा तपाईँहरूलाई एउटा आउटलाइन बनाएको हो। जस्तै प्रोडक्सन स्ट्याटस अब अहिलेको के छ त, मेजर क्रपहरूको एक दुईवटा याद गर्न सक्नुहुन्छ, जस्तै अब म्याङ्गोको भयो होइन, एप्पलको भयो होइन, अरू सबैको नपरे पनि म्याङ्गो, एप्पल। अब भेजिटेबल्सहरूमा ओभरअल भेजिटेबलको कति छ, ओभरअल फ्रुट्सको कति छ है। अब स्पाइस क्रप्सहरूमा अब लार्ज कार्डाममको, जिन्जरको चाहिँ अब इम्पोर्ट एक्सपोर्टको डेटा चाहिँ याद गर्न चाहिँ इम्पोर्टेन्ट हुन्छ होइन, कति एक्सपोर्ट भएको छ, इम्पोर्ट भन्दा पनि एक्सपोर्टको कुराहरू, जस्तै टी होइन, टी कफीमा पनि तपाईँको त एक्सपोर्ट कति भएको छ भन्ने कुराहरू। इम्पोर्टेन्स एन्ड युजेस, अब अलिकति इम्पोर्टेन्स, जस्तै तपाईँले आँपको लेख्दै हुनुहुन्छ भने अब म्याङ्गो चाहिँ तपाईँको यसको चाहिँ अब rich flavour, texture, taste होइन, यो कुराहरू एकदम इम्पोर्टेन्ट कुरा भयो भने यसको युजमा चाहिँ तपाईँको एउटा हामीले न्युट्रिसनको हिसाबले होइन, चाहिँ एउटा न्युट्रिसनको हिसाबले तपाईँको चाहिँ नि अब अरू पनि त यसको धेरै युज छ नि त अब म्याङ्गोको त होइन, पिकल बनाउनेदेखि लिएर गएर अब यसको चाहिँ विभिन्न खालको चाहिँ कस्मेटिक आइटम्सहरूदेखि लिएर गएर हरेक क्षेत्रमा यसको अब क्यान्डी बनाउने होइन, यसको चाहिँ युज गर्न सकिन्छ भन्ने कुराहरू। अब जस्तै एप्पलको कुरा गर्नु भने तपाईँले सुकुटी बनाउने कुराहरू गर्न सक्नुहुन्छ, एग्रो टुरिज्मको कुरा गर्न सक्नुहुन्छ। अब अहिले चाहिँ स्याउ फलेको हेर्नलाई पनि मान्छेहरू जुम्ला, मुस्ताङ, मनाङ आफै गएर टिपेर खाउँ भन्ने त्यहाँ पुगिराखेको हुन्छ होइन। यस्तो यस्तो कुराहरूलाई चाहिँ अलिकति त्यहाँ हामीले लेख्न सकिन्छ। इम्पोर्टेन्स र युजेसमा पोटेन्सियालिटी कुराहरू यसमा गर्न सकिन्छ। जस्तै अब हामीले चाहिँ नि अब इम्पोर्ट सब्सटिट्युसन गर्नको लागि एप्पललाई, म्याङ्गोलाई होइन, अहिले नेपालको चाहिँ नि स्याउ आउनु थालेपछि के छ त, अरू देशको स्याउहरू चाहिँ बिक्री स्वात्तै घटिदिन्छ होइन। यो कुराहरू चाहिँ छ। अब क्लाइमेटिक रिक्वायरमेन्ट्सको कुरा गर्नुपर्ने हुन्छ। ट्रपिकल हो कि सब ट्रपिकल हो कि टेम्परेट हो कि होइन। अब फ्लावर्सहरूमा पनि भयो भने अब कुन कुन खालको चाहिँ नि अब उसलाई क्लाइमेट चाहिन्छ। अब जस्तै सोयल रिक्वायरमेन्ट्स, सोयलको जेनरली एउटै हुन्छ है, high organic matter content, well drained soil, deep soil भन्नु पऱ्यो। तर अलिकति तपाईँको चाहिँ नि रुट क्रप्सहरू चाहिँ अब जस्तै ओनियन, बल्ब क्रपको कुरा अब हाम्रो ओनियन पनि छ भनेपछि ओनियनको लागि चाहिँ अलिकति लाइट सोयल, स्यान्डी लोम सोयल भन्नु पऱ्यो। अब अरूको लागि चाहिँ लोमी सोयल मात्रै भने पनि पुग्छ, त्यसको लागि चाहिँ के त स्यान्डी लोम सोयल भनेर चाहिँ भन्नु पऱ्यो। भेराइटिज एन्ड स्पेसिङको कुराहरू, अब मालदह लगाउने हो कि कति स्पेसिङमा लगाउने, एउटा दुईवटा इक्जाम्पल सम्झिनु पऱ्यो। Planting time, season and materials भनेपछि अब यो कहिले लगाइन्छ, त्यो सिजन कहिले हो र के रोपिन्छ, त्यसको सिड रोपिन्छ कि अब ग्राफ्टेड मेटेरियल ल्याएर रोपिन्छ कि, जस्तै लिची हो भने अब त्यसमा के हुन्छ त, अब एयर लेयरिङ गरेर ल्याइन्छ चाहिँ लगाइन्छ भने, म्याङ्गो हो भने के त ग्राफ्टिङ गरेर चाहिँ लगाइन्छ। अब मेजर इन्टरकल्चरल अपरेसन्स, अब त्यसमा चाहिँ अब इरिगेसनका कुराहरू होइन, विडिङका कुराहरू हो, यस्तो एक दुईवटा पोइन्ट्स चाहिँ त्यहाँ लेख्न पऱ्यो है। अब बनानाको हो भने अब सकर म्यानेजमेन्ट होइन, हो यस्तो यस्तो इम्पोर्टेन्ट कुराहरू चाहिँ त्यसमा छोड्नु भएन यो मेजर इन्टरकल्चरल अपरेसन्समा। र मेच्युरिटी इन्डेक्स एन्ड हार्भेस्टिङ, कसरी चाहिँ थाहा पाउने त मेच्योर भयो भन्ने कुरा, र त्यसलाई अब हार्भेस्ट गर्दाखेरि अब हार्भेस्टिङ ब्यागमा होइन ग्लोभ्स लगाएर चाहिँ नि हार्भेस्टिङ गर्ने भन्ने कुराहरू हो, अथवा पोल हार्भेस्टरको युज गरेर। अनि post harvest operations and marketing, post harvest अपरेसन्समा भनेको तपाईँको अब त्यसलाई चाहिँ क्लिनिङ, सर्टिङ, ग्रेडिङ, ड्राइङदेखि लिएर गएर मार्केटिङसम्म कुराहरू आउँछ है, स्टोरेज अनि मार्केटिङ। र डिजिज एन्ड पेस्ट को कुरा, अब यसमा चाहिँ इकोनोमिकली इम्पोर्टेन्ट डिजिज यो छ र पेस्ट यो छ, र यिनीहरूलाई चाहिँ म्यानेज गर्नको लागि आइपिएम स्ट्राटेजी, इन्टिग्रेटेड डिजिज म्यानेजमेन्टको स्ट्राटेजी युज गर्नुपर्छ भनेर एक लाइनमा त्यसरी लेख्न सकिन्छ भने फिजियोलोजिकल प्रब्लम्स, अब जस्तै अब लिचीको कुरा गर्नु भने त लिची क्र्याकिङको कुरा गर्नुपर्ने हुन्छ होइन। हो यस्तो चाहिँ जुन इम्पोर्टेन्ट फिजियोलोजिकल प्रब्लम्सहरू हुन्छ त्यसलाई चाहिँ नि अलिकति लेख्न पर्ने हुन्छ। र कुनै प्यारासाइट छ भने जस्तै अब यसमा चाहिँ अब भनौँ न यो रुट प्यारासाइटहरू ट्रीलाई चाहिँ नि तपाईँको अब सिट्रसहरूमा होइन अरू ट्रीहरूमा चाहिँ यो देखा परिरहेको हुन्छ यो प्यारासाइटहरू, त्यो पनि लेख्न सकिन्छ। र मेजर इस्युज केही छ भने जस्तै अब सिट्रसको हेऱ्यो भने सिट्रस डिक्लाइन होइन, म्याङ्गोको छ भने अब अल्टरनेट बियरिङ, हो यस्तो स्पेसिफिकली यसरी पनि सोध्न सक्छ है मेजर इस्युजमा। अब अल्टरनेट बियरिङ अफ म्याङ्गो चाहिँ छ, कसरी यसलाई चाहिँ गर्ने, हो यो कुराहरू भयो। र अब यसैलाई चाहिँ मैले तपाईँहरूलाई अलिकति यो हामीले पढेकोलाई नै जुन हाम्रो सिलेबस छ त्यसैलाई अलिकति मैले क्याटेगोराइज गरेर तपाईँहरूलाई यो देखाउँछु। जस्तै अब जुनार होइन, रामेछाप, सिन्धुली अनि डडेलधुराको चाहिँ यो जुनार फेमस छ। जस्तै डडेलधुरामा एउटा राम्रो पक्ष के छ भने नि, सिन्धुलीमा चाहिँ पहिला सिन्धुलीको जुनार निकाल्छन्, त्यस पछाडि गएर रामेछापको ल्याउँछ, किनभने रामेछापको अलिकति ढिलो हुन्छ सिन्धुलीको भन्दा। र यो दुइटैको सकिए पछाडि अब जुनार डडेलधुराबाट लिएर आएर त्यहीँ ल्याएर बेच्छ, हेर्नु सिन्धुली ल्याएर बेच्छ, किन डडेलधुराको चाहिँ लेट भेराइटी छ है, त्यो एकदम राम्रो छ। तपाईँको चाहिँ सिन्धुलीको जुनार भनेको अब कार्तिक अन्तिमबाट यो पाकेर यो निस्किन थाल्छ, कार्तिक, मङ्सिर, पुस, माघ, फागुनसम्म यो आउँछ। त्यस पछाडि डडेलधुराको चाहिँ चैत वैशाखतिर चाहिँ यो लिएर आउँछन्। भनेपछि यो खालको चाहिँ यो राम्रो छ। अब म्यान्डरिन ओरेन्ज होइन, म्यान्डरिन ओरेन्ज यो चाहिँ वासिङटन नेभल जस्तो छ त्यताको है, यो डडेलधुराको चाहिँ, किन हेर्दाखेरि त्यो नाइटो निक्लेको टाइपको छ यो डडेलधुराको। सिन्धुलीको चाहिँ यो अब यसलाई चाहिँ हामीले सिन्धुली लोकल भनेर चाहिँ दिएको छ है, यो यहीँको चाहिँ लोकल भेराइटी, सिन्धुलीको आफ्नै भेराइटी। र रामेछापको पनि त्यो नै भयो। डडेलधुराको चाहिँ यो वासिङटन नेभल हुनुपर्छ यो।
र अब म्यान्डरिन ओरेन्ज, म्यान्डरिन ओरेन्ज यो अब हाम्रो नेसनल फ्रुट नै भयो होइन। अब यसको हाम्रो चाहिँ पकेट एरियाहरूमा अब कास्की, धनकुटा, दैलेख, लमजुङ, स्याङ्जा, पाल्पा। अब यसमा एउटा तलपट्टि हेर्नुभयो भने नि हामीले पिएमएएमपीको जोन्स जहाँ लागू भएछ अब त्यहाँ पनि अहिले पकेट एरिया चाहिँ भइसक्यो भनेपछि त्यसलाई पनि हामीले एड गर्न सक्छौँ है। म्यान्डरिन ओरेन्जको चाहिँ अब यो पिएमएमपीको बारेमा पनि म तपाईँहरूलाई भन्छु, कतिको तपाईँहरूलाई यसको जानकारी छ होइन। अब लाइम कागतीको पनि त्यस्तै गरी अब यो पूर्वी नवलपरासी, अब एकदम यो मैले यो जिल्लामा पनि काम गरेँ, यसमा हाम्रो सुन्तला जात फलफुलकै जोन थियो यो नवलपरासी पूर्वमा, र यसमा कागती एकदम राम्रो चाहिँ फैलिएको छ अहिले है। त्यहाँ एकजना किसान उहाँ चाहिँ उहाँ अब मेरो आदरणीय दाई पनि हुनुहुन्छ, उहाँसित मेरो राम्रो चिनजान छ, हाम्रो नरेन्द्र केसी। उहाँ दाईले चाहिँ तपाईँको एउटा थोरै 4 कट्ठा जमिनमा होइन, अब यो तपाईँहरूले प्रोफिटेबिलिटी अफ हर्टिकल्चर क्रपसम्म लेख्न सक्नुहुन्छ। जम्मा जम्मी 4 कट्ठा जमिनमा 60 बोट कागतीबाट उहाँले सुरु गर्नुभयो। अहिले चाहिँ उहाँकोमा अब त्यही 4 कट्ठा 5 कट्ठै हो, अब अहिले उहाँको 120 बोट छ कागती, त्यही 100 120को हाराहारीमा छ। तर उहाँले चाहिँ त्यहाँबाट राम्रो आम्दानी 10 लाखभन्दा चाहिँ प्लस चाहिँ उहाँले त्यसको आम्दानी चाहिँ उहाँले लिन सफल हुनुभएको छ। एकदमै राम्रो म्यानेजमेन्ट, त्यो त्यत्तिकै भएको छैन है, जो कोहीले त्यो काम गर्न सक्दैन। उहाँले चाहिँ एकदमै राम्रो म्यानेजमेन्ट गरेर त्यसलाई चाहिँ प्रपर प्रुनिङ ट्रेनिङ, अब त्यति थोरै जमिनमा दिनमा चाहिँ उहाँ 6-7 घन्टा डेली चाहिँ त्यहीँ बिताउनुहुन्छ त्यो कागती बारीमा, र उहाँले चाहिँ त्यसलाई अब प्राङ्गारिक तरिकाले चाहिँ त्यसलाई गर्ने प्रयास गर्नुभएको छ। र मोरङ होइन, मोरङमा पनि अब कागती बढिरहेछ, धनकुटा, तेह्रथुम, दैलेख होइन, यो सबैतिर अहिले कागतीको एउटा लहर चलेको छ। खास गरी सुन कागती 1 र सुन कागती 2 जब नार्कले चाहिँ यो भेराइटी रिलिज गर्यो, यो दुईटा भेराइटीले चाहिँ यिनीहरूले चाहिँ एउटा तराईमा पनि कागतीको कल्टिभेसन राम्रो हुनसक्छ भन्ने देखायो। र यसरी चाहिँ यो सुन कागती चाहिँ यो हाम्रो वरिष्ठ वैज्ञानिक हुनुहुन्थ्यो कृष्ण प्रसाद पौडेल, र उहाँ चाहिँ यसरी डुल्दै जाँदाखेरि उहाँले एउटा नर्सरीमा चाहिँ कागतीले चाहिँ राम्रो फलेको उहाँले चाहिँ पाउनुभएछ, र त्यो कागतीलाई चाहिँ उहाँले लिएर गएर त्यसलाई अनुसन्धान गरेर अनि त्यहाँ ती कागतीहरूबाट चाहिँ त्यसको चाहिँ दाना राखेर अब त्यसको चाहिँ लाइन डेभलप गरेर त्यहाँबाट राम्रो भएको बिरुवाहरूलाई उहाँले सुन कागती 1 र सुन कागती 2 भनेर चाहिँ फाइनली त्यो नार्कबाट त्यो रिलिज भयो। यसरी एउटा वैज्ञानिकहरू एउटा राम्रो चाहिँ भयो भने त्यसले कतिसम्म प्रभाव पार्न सक्छ भन्ने कुराहरू चाहिँ हो यो है। तपाईँहरूले पनि यो भोलिको दिनमा तपाईँहरूको पनि स्कोप छ होइन, यो नार्कमा चाहिँ गएर यस्तो कामहरू गर्न सकिन्छ। र अब किबी हेर्दाखेरि चाहिँ अब जोनहरू जस्तै किबीको एउटा काभ्रेमा छ, किबी जोन, इलाममा छ, दोलखा, सिन्धुपाल्चोक होइन, यो चाहिँ हाम्रो पिएमएमपीको जोनहरू नै लागु भएको जिल्ला हो। र योदेखि बाहेक अब किबी चाहिँ अब तपाईँको सिन्धुली, रामेछापमा पनि अहिले यो राम्ररी नै गरिरहेको छ होइन। सबभन्दा पहिला काभ्रेबाटै सुरु भएको हो, त्यस पछाडि इलाम गएको हो होइन, र दोलखा, सिन्धुपाल्चोक अब चाहिँ छ होइन। ललितपुरमा अलिकति चिसो हावापानीमा चाहिँ यो हुन्छ। अब एप्पल भनेको चाहिँ यो हाम्रो यो हिमाल पारीको जिल्लाहरू, खास गरी मनाङ, मुस्ताङ है, यहाँ मनाङ यहाँ छुट्या रहेछ, मनाङ थप्नुपर्छ। मनाङ, मुस्ताङ, जुम्ला, हुम्ला, कालीकोट है, हेलम्बु भनेको यो चाहिँ सिन्धुपाल्चोकको हो। यो पहिला चाहिँ एकदमै फेमस थियो, अब अहिले चाहिँ नि यो एप्पल मासियो है। नभए यो हेलम्बु यो एरियाहरूमा एकदमै यो पकेट एरियाहरू हो, यिनीहरूमा एकदम फेमस छ। र म्याङ्गोको लागि अब सिराहा, सप्तरी, सर्लाही, झापा, लिची पनि होइन, सिराहा, सप्तरी, सर्लाही, झापा, रौतहट है, यिनीहरू चाहिँ एकदमै चाहिँ यो लिचीको लागि फेमस छ भने पियर नास्पातीको लागि चाहिँ अब काठमाडौँ है, फर्पिङ लोकल है, काभ्रे, इलाम, मकवानपुर, धनकुटा, बागलुङ, पर्वत भने बनानाको लागि चाहिँ के छ तपाईँको सिराहा, सप्तरी, नवलपरासी, चितवन चाहिँ यो जिल्लाहरू अनि झापा है, यो जिल्लाहरू चाहिँ एकदमै फेमस छ। र अब यहाँ पनि चाहिँ यो कुनै एउटा प्रोजेक्टले, यो गभर्मेन्ट प्रोजेक्टले चाहिँ प्रायोरिटाइज गरेको चाहिँ मैले यहाँ तपाईँहरूलाई यहाँ राखेको छु। जस्तै अब यहाँ पनि हेर्न सक्नुहुन्छ, अब सिट्रस कुन कुन इस्टर्न वेस्टर्न होइन, पहिलाको चाहिँ यो हाम्रो 5वटा रिजन हुँदाखेरि कहाँ कहाँ के के गर्ने भन्ने कुराहरू यो हाम्रो कोर्समा भएको उसलाई चाहिँ हामीले हेर्न सकिन्छ। सिट्रस छ, अब एप्पल छ होइन, सिन्धुपाल्चोक, रसुवा, मुस्ताङ, जुम्ला, डोल्पा है, डोटी, पियर छ होइन, सिन्धुपाल्चोक, यो काभ्रे यो गर्न सकिन्छ। अब म्याङ्गो सुनसरी, सप्तरी, सिराहा, धनुषा नवलपरासी, दाङ, सुर्खेतसम्म। बनाना है, धनुषा, महोत्तरी, कार्यालय, चितवन, सर्लाही है, काभ्रे, नुवाकोट, धादिङ। यो चाहिँ आइडेन्टिफाई पकेट्सहरू तपाईँहरूलाई यो सोधिरहेको हुन्छ पकेट्सहरू। अब यो प्रोपागेसन टेक्निक्स र टाइमको चाहिँ अलिकति कुरा गरौँ। जस्तै अब सिट्रसहरूको हेर्ने हो भने अब खास गरी अहिले हाम्रो फ्रुट्सको चाहिँ तपाईँको हामीले हेर्दाखेरि के छ त, ग्राफ्टिङ नै अहिले फेमस भएर गइरहेछ सिट्रसको। अब साइड ग्राफ्टिङ, साइड ग्राफ्टिङ भनेको चाहिँ छेउमा एक साइडबाट चाहिँ त्यसलाई चाहिँ जोड्ने, एक साइडमा चाहिँ त्यसलाई ग्राफ्टिङ गर्ने। त्यतिखेर टङ ग्राफ्टिङ गर्न सकिन्छ होइन, टी बडिङ गर्न सकिन्छ भने किवी, अब किवीलाई चाहिँ कटिङ है, ग्राफ्टिङ, ग्राफ्टिङमा चाहिँ टङ ग्राफ्टिङ, क्राउन ग्राफ्टिङ है, टप वर्किङ गर्न सकिन्छ। अब यो कुन कुन खालको हो यो ग्राफ्टिङको प्रोसेस भन्ने कुराहरू चाहिँ तपाईँहरूले अब यो फिगरबाट हेर्नु होला तपाईँहरूले है। यहाँ तलपट्टि पनि एउटा त यहाँ रहेछ। अब इनार्चिङ, म्याङ्गोको यो इनार्चिङ हामीले यो अगाडि पनि पढाएको थियौँ नर्सरी म्यानेजमेन्टमा पनि इनार्चिङ। र अब एप्पल पियरमा पनि टङ ग्राफ्टिङ, साइड ग्राफ्टिङ होइन, कहिले गर्ने त भन्दाखेरि माघ फागुनमा। अब म्याङ्गोमा चाहिँ नि अब इनार्चिङ, इनार्चिङ अब असारदेखि भदौसम्म भने स्टोन अथवा इपिकोटाइल ग्राफ्टिङ भन्ने चाहिँ छ। यो सानो स्टेजमा गरिन्छ, बिरुवाहरू सानो हुँदाखेरि। यो चाहिँ अलिकति हाई ह्युमिड कन्डिसनमा साउन भदौमा गरिन्छ। र अर्को चाहिँ अब भिनियर ग्राफ्टिङ, भिनियर ग्राफ्टिङ भनेको पनि यो काइन्ड अफ यो साइड ग्राफ्टिङै हो होइन। र अब यसलाई चाहिँ तपाईँको अब श्रावण भदौमा चाहिँ यो गरिन्छ। र लिचीलाई चाहिँ नि यो अलिकति फरक छ अरूमा भन्दा। यो लिचीमा र लाइममा, कागतीमा पनि के छ त तपाईँको अब एयर लेयरिङ चाहिँ गरिन्छ। तर कागतीमा अब एयर लेयरिङ भन्दा पनि ग्राफ्टिङकै चाहिँ नि बिरुवालाई राम्रो मानिन्छ र ग्राफ्टिङकै बिरुवाहरू चाहिँ हामीले सजेस्ट गर्नुपर्ने हुन्छ। किनभने अब कागतीको चाहिँ एउटा त अब यो एयर लेयरिङ गरेको बिरुवाको आफ्नो चाहिँ रुट हुँदैन, आफ्नो मेन रुट हुँदैन र यसले चाहिँ नि तपाईँको यो एडभेन्टिटियस रुट को चाहिँ सहायताले चाहिँ यो गर्नुपर्ने हुन्छ भने अर्को कुरा भनेको चाहिँ अब यो चाहिँ नि तपाईँको के हुन्छ त भन्दाखेरि कागतीको केसमा वाटर लगिङ चाहिँ यसले चाहिँ टोलरेट गर्न सक्दैन। त्यही भएर ट्राइफोलेट ओरेन्ज जोडेको चाहिँ जुन हुन्छ त्यसलाई चाहिँ प्रयोग गर्यो भने जरा कुहिने रोग चाहिँ त्यसले चाहिँ लाग्न दिँदैन है, रेसिस्टेन्ट हुन्छ गमोसिस, त्यो कारणले गर्दाखेरि त्यो गरिन्छ। अब लिचीमा चाहिँ अरू प्रोपागेसन मेथडहरू सक्सेस नभएको कारणले गर्दाखेरि एयर लेयरिङ चाहिँ यो फेमस छ र एयर लेयरिङकै बिरुवाहरू चाहिँ लगाइन्छ भने बनानामा चाहिँ सकर्सहरू है, चैत्रदेखि असारसम्ममा यो पानी पर्ने सिजनमा आउने सकर्सहरूलाई चाहिँ त्यो मध्येमा सेलेक्ट गरेर राखिन्छ र अरू सकर्सहरू चाहिँ त्यसलाई हटाइन्छ। सकर्स भनेको चाहिँ के हो भन्दाखेरि त्यो केराको थम्माको वरिपरि आउने साना साना अरू केराहरू, सानसाना केराका बिरुवाहरू आउँछन्। तपाईँहरूले केराको थम्मामा हेर्नुभयो भने त्यहाँ पक्कै पनि त्यो देख्नुहुन्छ र त्यो मध्येमा कुन राख्ने कुन हटाउने भन्ने कुरा हो सकर्स भनेको चाहिँ। अब समरी यसलाई अब कल्टिभेसन प्र्याक्टिसलाई मैले यसरी तपाईँहरूलाई समराइज फर्ममा चाहिँ यसलाई चाहिँ नि पढाउँछु। जस्तै अब म्याङ्गोको चाहिँ भेराइटीहरू हेर्ने हो भने अब अर्ली भेराइटी सुरुमा आउने आँपहरू चाहिँ के त बम्बई ग्रिन, बम्बई येल्लो भनेर चाहिँ आउँछ भने यो सबभन्दा मिठो भेराइटीहरू जुन यो भनिन्छ दशहरी, मालदह होइन, यो चाहिँ मिड सिजनमा आउँछ। यो मलाई चाहिँ पर्सनली यो दुईवटा भेराइटी चाहिँ मनपर्छ, दशहरी र मालदह। र लेटमा आउने यो चौसा पनि एकदम मिठो यो हुने र कलकतिया है, यो आँपहरू चाहिँ यो भेराइटीहरू छ। अब यसमा तपाईँहरूले कृषि डायरी हेरेर, यो मैले पनि कृषि डायरी नै हेरेर यसलाई चाहिँ यो बनाएको हुँ र यसमा तपाईँहरूले अरू छ भने यसमा एड गर्न चाहिँ सक्नुहुन्छ है। अब स्पेसिङ, नर्मल स्पेसिङ भनेको 10देखि 12 मिटरमा लगाउने हो भने अलिकति ड्वार्फ भेराइटीहरूलाई चाहिँ 8 बाई 8, जस्तै अब ड्वार्फ भन्नाले चाहिँ अब आम्रपाली होइन, एउटा आम्रपाली भेराइटी पनि यहाँ थप्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। आम्रपाली चाहिँ यो मिड सिजन भेराइटी नै हो आम्रपाली, तर अलिकति लेटको सुरुवातसम्म पनि यो जान्छ है, साउनसम्म पनि हुन्छ। र यो ड्वार्फ भेराइटिजमा चाहिँ यसलाई लगाउन सकिन्छ यो 8 बाई 8। अरू पनि ग्राफ्टेड भेराइटिजहरूलाई यिनीहरू नै पनि दशहरी मालदहहरू पनि जुन ग्राफ्टेड भेराइटी छ यिनीहरू चाहिँ तपाईँको ड्वार्फ फर्ममा चाहिँ बस्छ र यिनीहरूलाई पनि नजिक चाहिँ लगाउन सकिन्छ। अब एक रोपनीमा कति जान्छ भन्दाखेरि 5देखि 6वटा बिरुवा चाहिँ जाने भयो। र अब हार्भेस्टिङ मेच्युरिटी भनेको चाहिँ अब यो अब हामीलाई सबैले थाहा भएको कुरा भयो है। आँप चाहिँ पहेँलो हुँदै गएपछि यसलाई चाहिँ गर्ने। र अर्को चाहिँ के त, fruit dips in water when ready to harvest। अब पाक्न थालेपछि यो तल डुब्ने, काँचो हुँदाखेरि चाहिँ माथि नै तैरिने चाहिँ आँपको चाहिँ यो एउटा क्यारेक्टरिस्टिक्स रहेछ। र यिल्ड भनेको 8 to 10 metric ton per hectare हो। यतिलाई चाहिँ तपाईँहरूले छुटाउनु भएन त्यहाँ लेख्दाखेरि है, यो गर्ने। र अनि यो सकिसके पछाडि एउटा पोस्ट हार्भेस्ट अपरेसन्स भनेर चाहिँ अलिकति लेख्न सकिन्छ। मेजर इन्सेक्ट पेस्ट भनेर चाहिँ दुई चारवटा दिन सकिन्छ है, कल्टिभेसन प्र्याक्टिसेसमा आयो भने म्याङ्गोको। र स्पेसल इस्युजमा के त, बाइनियल बियरिङ भनेर दिन सकिन्छ। र अब लिचीको कुरा गरौँ। लिचीको भेराइटिजहरूमा अब देशी भन्ने भेराइटी है, मुजफ्फरपुर। यो मुजफ्फरपुर भनेको चाहिँ एकदम पपुलर भेराइटी र एकदमै मिठो चाहिँ नि यो भेराइटी हो मुजफ्फरपुर। यो एउटा इन्डियाको एउटा ठाउँको नाम र त्यहीँबाट चाहिँ नि यो भेराइटी आएको हुनाले यो भेराइटीको नाम नै मुजफ्फरपुर भन्ने चाहिँ भयो है। र मिड भेराइटीमा शाही, चाइना लेट, चाइना, अनि त्यस्तै गरी लेट भेराइटीमा चाहिँ लेट वन्दना भन्ने चाहिँ यो भेराइटीहरू, के अरे वेदना, सरी वेदना, यो भेराइटीहरू भने यसको लागि पनि 10देखि 10 मिटरको चाहिँ यसको स्पेसिङ हुन्छ। प्लान्ट 7देखि 8वटा चाहिँ अट्छ भने यो बाहिरपट्टिको चाहिँ यसको बोक्रा रातो हुँदै गएपछि है चाहिँ यसको चाहिँ यो हार्भेस्ट गरिन्छ। खास गरी वैशाखदेखि नै सुरु हुन्छ। वैशाखदेखि गएर मिड हिल रिजनमा श्रावणसम्म चाहिँ यसको हार्भेस्टिङ गरिन्छ भने 7 to 8 metric ton per hectare। अब बनानाको चाहिँ अब भेराइटीहरूमा अब रोबुस्टा, विलियम हाइब्रिड, मालभोग लोकल। अब अहिले नयाँ आएको भेराइटी G9 भन्ने छ है, G9 variety. र यसको लागि स्पेसिङ अब टल भेराइटी जस्तै मालभोगको लागि चाहिँ तपाईँको 2देखि 3 मिटर चाहिँ लगाउनु पर्यो है, 3 मिटरसम्म जान पर्यो भने ड्वार्फ भेराइटिजहरूको लागि चाहिँ के त 2 मिटरमै गर्न सकिन्छ। अब प्लान्ट्स पर रोपनी 50देखि लिएर गएर 100 125सम्म पनि यो चाहिँ बिरुवाहरू जाने भयो। र अब कतिखेर चाहिँ यसलाई हार्भेस्ट गर्ने त भन्दाखेरि केराको चाहिँ त्यो कोसाहरू भरिन थालिसके पछाडि र कलर चेन्ज, एउटा नोटेबल चेन्ज चाहिँ नै यसको हुन्छ मेच्युरिटी इन्डेक्सको रूपमा र 15 to 20 metric ton per hectare चाहिँ यसको उत्पादन लिन सकिन्छ। अब एप्पल, ओके, अब एप्पलको कुरा गर्दाखेरि यसको चाहिँ भेराइटिजहरूमा यो चिलिङ रिक्वायरमेन्टको आधारमा, चिलिङ रिक्वायरमेन्ट भनेको चाहिँ लो टेम्परेचर रिक्वायरमेन्ट हो for specific period of time to initiate flowering and fruiting होइन। यसको आधारमा अब high chilling variety, mid chilling र लो चिलिङ भेराइटिजहरू हुन्छ। अब हाई चिलिङ भेराइटिजमा तपाईँको अब यो डेलिसियस जातहरू, खास गरी गोल्डन डेलिसियस, रेड डेलिसियस होइन, यो खालको चाहिँ डेलिसियसहरू लगाइन्छ। र अब अहिले तपाईँहरूले खाइरहनु भएको होला होइन, यहाँ चितवनमा त अब अभाइलेबल छ मुस्ताङको स्याउ अहिले है, मुस्ताङको मनाङको स्याउहरू आइरहेछ। हामी चाहिँ त्यसमा रमाइरहेका छौँ क्या अहिले, अब दसैँदेखि नै रमाइएको छ। र अब मिड सिजन भेराइटिजहरू अलिकति मिड रिक्वायरमेन्ट्स हो। निकाल्ने फर्मुला, प्लान्ट्स पर रोपनी भनेको चाहिँ तपाईँको नि यसलाई यस्तो गर्ने, अब यो त खास यो चाहिँ मैले कृषि डायरीबाट लिएको हो, तर तपाईँलाई निकाल्नै पर्यो भनेदेखि चाहिँ यसलाई के गर्न सकिन्छ भने 10,000लाई चाहिँ होइन, 10,000लाई चाहिँ यो उसले चाहिँ यो डिभाइड गर्न सकिन्छ कि यो स्पेसिङले। जस्तै 6 to 8 into 6 to 8 छ नि, हो, यसलाई मल्टिप्लाई गरेपछि यो मिटर स्क्वायरमा गयो, यो मिटर भयो होइन। अब यो मिटर स्क्वायरले चाहिँ के त अब हाम्रो एक रोपनी भनेको कति भयो, 500 मिटर स्क्वायर हुन्छ नि त। 500 मिटर स्क्वायरलाई डिभाइड गर्नु पऱ्यो। गरेर हेर्नुहोस् त, जस्तै अब 36, 6 6 जा 36 अथवा 8 8 जा 64 हो, यसले डिभाइड गर्दाखेरि करिब करिब आउँछ, त्यही चाहिँ नै उसले राखेको हो। अब यसमा अलिकति कम्प्लेक्स हुन्छ, त्यो निकाल्दाखेरि चाहिँ तपाईँको जस्तै बोर्डरमा छोड्नु पऱ्यो होइन, स्पेसिङको आधा आधा बोर्डरमा छोड्नु पऱ्यो, अनि बल्ल चाहिँ यो प्लान्ट टु प्लान्ट जान्छ होइन। त्यही भएर फर्मुलाको कुरा गर्दाखेरि चाहिँ के हो त, area in meter square upon चाहिँ स्पेसिङ चाहिँ ले चाहिँ डिभाइड गरेपछि आउँछ है त। सो पियरमा चाहिँ तपाईँको अब त्यस्तै गरी अब यो मिड सिजन भेराइटिजहरूमा ऊ चाहिँ छ यो क्रिस्पिन, यो तपाईँको चाहिँ के अरे यो क्रिस्पिन, अनि त्यस पछाडि गएर चाहिँ रेड जुन भन्ने चाहिँ भेराइटीहरू भयो भने लो सिजनमा चाहिँ अन्ना भेरिडहरू चाहिँ भेराइटीहरू छ। र अब यो कलरको कुरा गर्दाखेरि नि एप्पलमा मेच्युरिटी इन्डिसेसको रूपमा चाहिँ अथवा हार्भेस्टिङमा हेर्दाखेरि प्रायः जसो चाहिँ रेड कलरमा चेन्ज हुन्छ है, यो क्लोरोफिल ब्रेकडाउन भएर यो ग्रिन कलर चाहिँ रेडमा हुन्छ। तर यो डेलिसियस, खास गरी गोल्डन डेलिसियस भेराइटी चाहिँ हरियै पनि हुनसक्छ र हल्का हल्का पहेँलो पहेँलो होइन, पहेँलो पहेँलोदेखि लिएर गएर रातो कलरसम्म पनि हल्का हल्का डेभलप हुन्छ। So depending upon the variety र भेराइटल क्यारेक्टर चाहिँ यसले चाहिँ आफ्नो मेच्युरिटी इन्डेक्स चाहिँ देखाउँछ भने यिल्ड पोटेन्सियालिटी चाहिँ 8 to 10 ton per hectare छ। पियरको चाहिँ तपाईँले अब यो अब हाई चिलिङ भेराइटिजहरूमा वार्लेट, कन्फरेन्स यस्ता खालका चाहिँ भेराइटीहरू चाहिँ हुन्छ भने अब मिड चिलिङमा होजुई, सिन्को होइन, यो वार्लेट, कन्फरेन्स यिनीहरू यो चाहिँ युरोपियन भेराइटिजहरू हो है। हाई चिलिङ भेराइटिज भने यो मिड चिलिङमा यो अब जापानिज भेराइटीहरू होसुई, सिन्को भने जस्तो। यो लो चिलिङ भेराइटी चाहिँ हाम्रो नेपाली फर्पिङ लोकल है, एकदमै चाहिँ यो राम्रो छ, एकदम मिठो चाहिँ यो नास्पति छ है। र यसको स्पेसिङ पनि 6 to 8 meter into 6 to 8 meter, अलिकति ठुलो पनि हुन्छ यो रुख, तर अब यसलाई चाहिँ अब हामीले क्यानोपी म्यानेजमेन्ट को कुराहरू गर्नु पऱ्यो, नभएदेखि अब 8-8 मिटरको फरकमा लाउनु पऱ्यो। ग्राफ्टेड बिरुवाहरू छ भने अलिकति नजिकै लगाएर त्यसलाई चाहिँ क्यानोपी म्यानेजमेन्ट गर्न सकियो भने धेरै बिरुवाहरू हटाउन सकिन्छ, नभए चाहिँ थोरै अट्छ है। र यसको पनि चाहिँ तपाईँको हार्भेस्टिङ मेच्युरिटी भनेको कलर चाहिँ अब हरियो हुन्छ सानोमा है, हरियोबाट चाहिँ चेन्ज भएर येल्लो ब्राउनमा चाहिँ जान्छ। अब कतिपय तपाईँको चाहिँ यो ऊ नै पनि छ, ग्रिन भेराइटी अफ पियर पनि छ होइन। त्यो बेलामा चाहिँ अब कलर ग्रिन नै हुने भयो। वाइट भेराइटी पनि छ है। अब धेरै त्यतातिर म गइनँ धेरै डिटेलमा, तर तपाईँहरूले जेनरल इन्फर्मेसन चाहिँ यो हो। र यसको यिल्ड भनेको अलिकति बढी हुन्छ यसको यिल्ड है, 10 to 15 tons per हेक्टरसम्म जान सकिन्छ। र अब किवी, र किवीको कुरा गर्दाखेरि किवी अब अहिले इमर्जिङ क्रप पनि हो र अब हाई भ्यालु क्रप्स है, यसको धेरै इम्पोर्टेन्ट छ। अब यसको कुरा गर्दाखेरि तपाईँहरूले यो कुराहरू लेख्न पर्ने हुन्छ अलिकति इम्पोर्टेन्स र युजमा, high value crops, high income generating crops होइन, अनि ग्रोइङ के अरे इमर्जिङ क्रप होइन। र अब यसको चाहिँ तपाईँको चाहिँ भेराइटीहरूको कुरा गर्दाखेरि अब एलिसन, हेवार्ड भन्ने चाहिँ नि भेराइटीहरू हुन्छ भने यिनीहरू चाहिँ फिमेल लाइन, जस्तै किवीको हामीले हिजो पनि कुरा गरेका थियौँ। यो भनेको एउटा के हो त? डायोसियस प्लान्ट हो। डायोसियस भन्नुको मतलब तपाईँको चाहिँ मेल प्लान्ट र फिमेल प्लान्टै अलग अलग हुने। मेल प्लान्ट भन्नुको मतलब त्यसमा मेल फ्लावरहरू मात्रै पाइन्छ र फिमेल प्लान्ट भन्ने बित्तिकै त्यसमा के त फिमेल फ्लावरहरू चाहिँ मात्रै हुन्छ। र त्यो कारणले गर्दाखेरि हामीले यसमा लगाउँदाखेरि के छ त, मेल र फिमेल चाहिँ हामीले त्यसको चाहिँ छुट्टा छुट्टै लाइन बनाएर चाहिँ अथवा त्यसलाई चाहिँ रेसियोमा लगाउनु पर्ने हुन्छ। 1:8देखि 10सम्मको चाहिँ रेसियोमा एउटा मेल रोप्यो भने 8देखि 10वटा चाहिँ फिमेल प्लान्टहरू चाहिँ लगाउन सकिन्छ। यो रेसियोमा चाहिँ हामीले लगाउनु पर्ने हुन्छ। र प्रुनिङहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ कि मेलको म्याक्सिमम् फ्लावर प्रड्युस हुने गरी प्रुनिङ गर्नुपर्छ। त्यही भएर मेललाई चाहिँ तपाईँको फ्लावर दिइसके पछाडि, यानि कि चैत वैशाखमा फुल फुलिसके पछाडि बल्ल त्यसलाई चाहिँ प्रुनिङ गर्न, त्यो चाहिँ त्यसरी गर्न सकिन्छ। तर अब पुस माघमै प्रुनिङ चाहिँ हामीले धेरै गऱ्यौँ भने के हुने भयो त? बिरुवा चाहिँ सानो हुने भयो, ड्वार्फ हुने भयो र त्यसले गर्दाखेरि फ्लावर चाहिँ एउटा जुन पर परसम्म पुगेर इफेक्टिभ पोलिनेसन गर्नुपर्ने त्यो नहुन सक्छ है। त्यही भएर तोमरी भन्ने चाहिँ एउटा यो भाले जात एलिसन र हेवार्डको लागि होइन, यो खालको चाहिँ छ। त्यही भएर जातै फरक फरक होइन, मेल चाहिने भेराइटी छुट्टै, फिमेल भेराइटी अथवा मेल प्लान्ट छुट्टै, फिमेल प्लान्ट छुट्टै र यसको चाहिँ भेराइटी पनि अलग अलग चाहिँ यसको नामहरू चाहिँ दिएको छ। स्पेसिङको कुरा गर्दाखेरि 6 इन्टु 4 मिटर र 6 to 8 into 6 to 8 meter है, यो खालको विभिन्न प्र्याक्टिसहरू छ, यसलाई गर्न सकिन्छ। जस्तै अब एप्पलको पनि अब फेरि त्यसमा अब हामीले हाई डेन्सिटी प्लान्टिङको कुरा गऱ्यो भने जस्तो 2 मिटरको मात्रै छ। त्यो अगाडि हामीले पढाएको थियौँ मोडर्न प्र्याक्टिसेस भन्ने टपिकमा होइन, त्यो अनुसारले चाहिँ तपाईँहरूले लेख्नुपर्छ है। नर्मल स्पेसिङको कुरा हो यो भनेर चाहिँ लेख्नु पऱ्यो त्यहाँ कतै। सो प्लान्ट्स पर रोपनी, अब एक रोपनीमा हेऱ्यो भने किवीको 20वटा पनि अट्न सक्ने भयो, 12देखि 15वटा मात्रै पनि अट्न सक्ने भयो है। अझै कतिपय त 10 बाई 10को मिटर, 10 बाई 10 मिटरको फरकमा लगाउने पनि भन्छ। त्यो भयो भने त जम्मा कति अट्यो त? पाँच छवटा मात्रै अट्यो फेरि है। सो र अब हार्भेस्टिङ मेच्युरिटीको कुरा गर्दाखेरि किवी पाक्दाखेरि भनेको एउटा साइजको कुरा भइहाल्यो होइन, प्रपर साइज।
अनि त्यस पछाडि भनेको चाहिँ तपाईँको त्यसको किवी दुई खालको हुन्छ, एउटा तिन खालको हुन्छ तपाईँको अब के अरे green kiwi, golden kiwi, red kiwi भनेर हुन्छ। तर टिपिकल्ली ग्रिन र गोल्डनलाई एउटैमा राखेर अनि अर्को चाहिँ नि तपाईँको रेड किवी भनेर पनि भनिन्छ। यो ग्रिन किवी र रेड किवीमा चाहिँ यो फज बाहिरपट्टिको यो त्यो भुवा हुने र नहुने चाहिँ त्यसरी चाहिँ यो फरक पर्छ। र फज स्टार्ट्स फलिङ यो हार्भेस्टिङ मेचुरिटीमा र यो खास गरी तपाईँको कार्तिकदेखि पुस महिनामा अब ठिक्क बेला भयो, किवी अहिले बजारमा आउनु थाल्यो होइन। यो किवीको चाहिँ नि र यसको हाई यिल्ड एकदमै तपाईँको 20 to 25 metric ton per हेक्टरसम्म जान सक्ने, यो माथि पनि गर्न सकिने, एकदमै चिसो ठाउँमा पनि फ्रस्ट टोलरेन्ट क्रप होइन, हार्डी क्रप है, यो खालको। ल किवीको चाहिँ रुख कत्रो हुन्छ मलाई कसैले भनिदिनु त, किवीको रुख चाहिँ कत्रो भुइँकटरको जत्रो सानो हुन्छ कि अथवा रुख कटहर जत्रो कसरी चाहिँ जान्छ किवीको, मलाई अलिकति कसैले ल त त्यो त्यहाँ तपाईँहरूले लेखिसक्नुभयो। ल गुड, ल थाहा रहेछ है तपाईँहरूलाई। ल ल ल ल ठिक छ ठिक छ, ल गुड, यही हो मैले तपाईँलाई सोधेको। राईले त अब भन्ने भइहाल्यो होइन, राई भाइकोतिर त पक्कै किवी लगाएको छ होला है। ल ठिक छ, धनकुटा हो भनेपछि त उसले मजाले देखेकै छ। ल यो चाहिँ नि किवीको कुरा भयो। म्यान्डरिन ओरेन्ज, म्यान्डरिन ओरेन्ज यो अब हाम्रो नेसनल फ्रुट पनि भयो है। यसमा अब धनकुटाकै नाम आउँछ पहिला होइन, खोकु लोकल, यो चाहिँ नि किनभने अब हाम्रो पारिपातले पनि त्यहीँ हुँदाखेरि फज यो उसमा ग्रिन किवीमा हुन्छ है, रेडमा चाहिँ हुँदैन, ग्रिनमा हुन्छ। गोल्डनको चाहिँ म अलिकति कन्फ्युज भएँ, यसलाई एकचोटि हेर्नुपर्छ। गोल्डनको के रहेछ यो ग्रिनमै पनि राखिरहेको हुन्छ होइन, यसलाई हेरौँला। ग्रिन किवी र अघि मलाई एउटा के सोध्नु भएको थियो अरे, जेनिटोगेमी, यो दुइटा हेर्नुपर्ने हो। जेनिटोगेमी होइन सोध्नु भएको, अहिले हेरौँला है त्यो च्याटमा के रहेछ जेनिटोगेमी। ल र साथीहरू अब यो चाहिँ अब हामी यो भेराइटी हेर्दैछौँ होइन, खोकु लोकल, किन्नो है, पोखरा लोकल, बाँसबारी लोकल होइन, यस्तो खालको चाहिँ म्यान्डरिनलाई चाहिँ तपाईँको नामहरू चाहिँ दिएको छ, यो खालको चाहिँ भेराइटीहरू। र 5 to 6 बाँस खर्क हो क्या, पर्वतको बाँस खर्क पनि एकदमै फेमस छ सुन्तलाको लागि। र अब धनकुटा भयो है, अनि अरू सुन्तलाका स्याङ्जा भयो है, एकदमै फेमस। अब यसको चाहिँ एरियाहरूमा तपाईँहरूले डिस्ट्रिब्युसनमा यो कुराहरू लेख्नुपर्ने हुन्छ है, स्याङ्जा, पाल्पा, धनकुटा, गोर्खा, लमजुङ, इलाम, यो चाहिँ नि क्षेत्रहरू मिड हिल रिजन्सहरू, हाम्रो कुन चाहिँ क्षेत्र छैन होला जहाँ सुन्तला चाहिँ लगाएको छैन मिड हिलमा, कुन चाहिँ यस्तो जिल्ला होला होइन, रामेछाप, सिन्धुली, काभ्रे है, त्यो हरेक क्षेत्रमा चाहिँ के त म्यान्डरिन लगाएको छ। 5 to 6 meter, 5 to 6 meter चाहिँ यसको स्पेसिङ छ। 15 देखि 20वटा प्लान्ट चाहिँ यसलाई अटाउन सकिन्छ भने यो चाहिँ बिस्तारै ग्रिनबाट लाइट येल्लो ओरेन्ज कलर चाहिँ यो डेभलप गर्न थालिसके पछाडि र स्विटनेस इन्क्रिज। अब यो स्विटनेसलाई हामीले मेजर गर्न सकिन्छ, तपाईँको चाहिँ टिएसएस हेर्न सकिन्छ रिफ्र्याक्टोमिटरको हेल्पले, र त्यसरी पनि चाहिँ यो थाहा पाउन सकिन्छ भने यिल्ड यसको 9 to 12 metric ton per hectare चाहिँ 10को वरिपरि चाहिँ यसको के छ त यिल्ड पोटेन्सियालिटी चाहिँ छ है, 10को वरिपरि चाहिँ यसको छ। ल अब यो सिट्रसमा कुरा गर्दाखेरि चाहिँ अलिकति यो यसलाई उ गर्नुपर्ने हुन्छ। कल्टिभेसन 42 डिस्ट्रिक्ट्समा हो, यो मिडल रिजनमा यो जतासुकै हुन्छ, टोटल 42मा मात्रै होइन, यो त अब धेरै ठाउँमा जस्तै तपाईँको चाहिँ तराईको जिल्लामा पनि यो गर्छ कि। अब यहीँ चितवनमा हेर्नुहुन्छ भने जस्तै हाम्रो त कस्तो छ भने तराईमा पनि अलिकति हिल्ली रिजनहरू छ नि त होइन, 1000भन्दा माथि गइसकेपछि यो भइहाल्छ। किन्नो जातको सुन्तला त तराईमा पनि हुन्छ। अब अहिले हामीले नै नवलपरासीमा ट्रायल गरेका थियौँ, त्यो भइरहेछ। मोरङमा यो चाहिँ ट्रायल भएछ होइन, भइरहेछ। नवलपरासीमा हाम्रो सुन्तला जात फलफुलको जोन नै छ नवलपरासी जिल्ला, जबकि पूर्वी नवलपरासी यो तराईको जिल्ला हो होइन। यसको चाहिँ यो माथितिर यो बुलिङटार, यो बबक, यो एरियाहरू भनेको तपाईँको सुन्तलालाई एकदम फेमस एरिया छ यो होइन, पहिल्यैदेखिको बौद्धिकाली, बुलिङटार यो एरियाहरू फेमस छ।
आजदेखिको होइन। अब तपाईँ चितवनको कुरा गर्नुहुन्छ भने चितवनको तामिन भन्ने एरियाहरू, यो मुगलिनदेखि मास्तिरपट्टि यिनीहरू यो फेमस छ, त्यहाँ सुन्तला खेतीहरू त्यहाँ हुन्छ अहिले पनि होइन। भनेपछि यो धेरै जिल्लामा हुन्छ, नहुने यो चाहिँ तपाईँले उसमा हेरेर मात्रै थाहा हुन्छ कहाँ कहाँ हुँदैन भन्ने कुराहरू। प्रायः जसो यो हाम्रो हाई हिल्स छोडेर अथवा माउन्टेनस डिस्ट्रिक्ट्सहरू छोडेर अरू जिल्लाहरूमा चाहिँ यो हुन्छ र तराईको पनि कतिपय जिल्लाहरूमा चाहिँ यो गरिँदैन होइन। त्यही भएर यसको लागि चाहिँ हामीले ऊ हेर्नुपर्छ, यो के अरे एग्रिकल्चर नेसनल के अरे Nepalese information, statistical information on Nepalese agriculture भन्ने किताब हेरेर त्यहाँ चाहिँ कुन कुन जिल्लाको डेटा छ म्यान्डारिनमा गएर हेरेपछि हो, त्यो अनुसारले थाहा हुन्छ है कतिमा हुन्छ भन्ने कुरा चाहिँ। र स्विट ओरेन्ज भनेको अब जुनार, यो सिन्धुली जुनार तपाईँहरू देख्न सक्नुहुन्छ चित्रमा। र धनकुटा लोकल, सिन्धुली लोकल, वासिङटन नेभेल, यो चाहिँ नि यसलाई पनि 5 टु 6 मिटर, यो अलिकति कम स्पेसिङमा, सुन्तलाभन्दा अलिकति सानो बोट हुने, 15देखि 20 प्लान्ट पर रो पनि। अब यसको फेरि यस्तो छ, यो बोटलाई बिजु छोडिदियो, बिजु बिरुवा लगायो भने त ठुलो बोट हुन्छ, तर ग्राफ्टिङको केसमा चाहिँ अलिकति सानो हुन्छ सुन्तलाभन्दा। सुन्तला अलिकति तपाईँको न्यारो डाउन भएर स्वाट्टै जान्छ भने यो चाहिँ अलिकति वाइड, यो अलिकति फैलिएर चाहिँ जान्छ है। र अब हार्भेस्टिङ मेच्युरिटी भनेको उस्ता उस्तै हुन्छ र yield potential 10 to 14 tons per hectare भइहाल्यो, बढी पनि हुन्छ अब यो चाहिँ है। अब सिन्धुलीको अब हामीले नै क्रप कटिङ गर्दाखेरि चाहिँ तपाईँको 20भन्दा पनि बढी पाएको थियौँ, तर मैले अब कृषि डायरीबाट लिएको हुनाले गर्दाखेरि यो राखेको छु मैले। लाइम, सुनकागती 1, सुनकागती 2, तेह्रथुम लोकल होइन, यो खालको चाहिँ नि छ। कसरी गर्ने ल, हुन्छ हुन्छ, यो आउँछ है। यो म तपाईँहरूलाई भोलि चाहिँ यो कुराहरू आउँछ है, भोलि हामी कुरा गर्छौँ यो सिट्रस डिक्लाइनको कुराहरू। र सुनकागती 1, सुनकागती 2, तेह्रथुम लोकल यस्तो खालको चाहिँ जातहरू छ। अब कागतीको अहिलेको तपाईँहरूले त्यहाँ हेर्नु होला डिस्ट्रिब्युसनको कुराहरू। यो अझै कम स्पेसिङमा, स्विट ओरेन्जभन्दा अझै कम स्पेसिङमा चाहिँ यो लगाइन्छ र यसको yield potentiality 7 to 8 metric ton per hectare चाहिँ छ। हो, एउटै हो, मौसम र जुनार चाहिँ एउटै हो। मौसम भनेको हिन्दी वर्ड भयो होइन, र खास गरी नेपालमा चाहिँ यो हरियो खालको चाहिँ जुनारलाई मौसम भन्ने चलन छ भने हाम्रो नेपाली शब्द चाहिँ यो के त जुनार भनेर चाहिँ यसलाई भनिन्छ है। यो चाहिँ जिउनार भन्ने शब्दबाट आएको हो भनेर भनिन्छ। यो जिउनार गरिबक्सियोस् भनेर भन्दाखेरि आएको हो भनेर भनिन्छ। र मैले तपाईँहरूलाई अब यहीँनिर स्टप गरेँ आजलाई, र भोलि चाहिँ नै हामी यो कल्टिभेसन प्र्याक्टिसेसलाई अब सक्न त सकिँदैन, तर अब त्यसलाई भोलि बिट मार्छौँ होइन कल्टिभेसन प्र्याक्टिसलाई, र पर्सि एउटा चाहिँ हामी क्लास गरेर अनि गर्छौँ है। सोध्छ सर फिफ्थ लेभलमा सोध्ने रहेछ। क्रप क्यालेन्डर सोध्न सक्छ, तर तपाईँहरूलाई क्रप क्यालेन्डर भन्दा पनि कल्टिभेसन प्र्याक्टिसेस भनेर सोध्छ। अनि कल्टिभेसन प्र्याक्टिसमा यसरी चाहिँ पढ्नुभयो समराइज गरेर भनेदेखि सजिलो हुन्छ। अनि यिनै कुराहरूलाई आफूले लेख्दाखेरि कुनै प्याराग्राफ बनाएर, कुनै टेबल, कुनै फिगर बनाएर अनि लेख्न सकिन्छ है। ओके, ल आजलाई यति नै गरौँ। Thank you साथीहरू।